हामी कन्टिन्यू गरौँ है त, कन्टिन्यू गरौँ। के छ हेर्नुहोस् त, यहाँ 1 जनवरी 2007 बेस्ड अन रेफरेन्स क्यालेन्डर भनेको एउटा कुनै मितिको बार दिएको आधारमा अर्को कुनै मितिको बार कसरी निकाल्ने भन्ने मोडलमा आज हामी काम गर्दैछौँ। 1 जनवरी 2007 सोमबार थियो भने 1 जनवरी 2008 कुन बार थियो? अब हेर्नुहोस् है त, यो 2007 त के हो त? हेर्नुहोस् त, यो 2007 त तपाईँको के हो त भन्दाखेरि यो 07लाई 4ले भाग लगाएदेखि यो नर्मल इयर हो। नर्मल इयरमा के हुन्छ, एउटा अड्डे हुन्छ। त्यही भएर 1 जनवरी 2007देखि 1 जनवरी 2008सम्म जानको लागि तपाईँले के गर्नु पर्यो त, अड्डे एक जोड्नु पर्यो। केमा? सोमबारमा है त। सोमबारमा एक अड्डे जोड्नु पर्यो। तपाईँले के गर्नु पर्यो त, यो सोमबारमा एक अड्डे चाहिँ जोड्दाखेरि तपाईँको के आउँछ त भन्दाखेरि मङ्गलबार आउँछ। के आउँछ? मङ्गलबार आउँछ। करेक्ट एन्सर भयो अप्सन सी। ठिक छ, यो बुझ्नुभयो। अथवा सानो ग्यापको लागि यसरी गर्न नि ठिक छ, तर ठुलो ग्यापको लागि यहाँ 2007 र 2008 नम्बर अलिक ठुलो ग्याप भएको अड्डे निकाल्नको लागि के भनेको थिएँ मैले, पहिला ग्याप कति वर्षको ग्याप छ त्यो ग्याप निकाल्नुहोस्, त्यसमा कतिवटा लिप इयर आउँछ, लिप इयरको नम्बर जोडिदिनुहोस्, त्यसले डाइरेक्ट अड्डे दिन्छ भनेर त मैले हिजो थ्योरीमा डिटेलमा सिकाइसकेँ। हो भनेपछि हेर्नुहोस् त, 2007 1 जनवरी 1 जनवरी सेम छ भनेपछि 2007देखि 2008सम्म कति वर्षको ग्याप छ त, एक वर्षको ग्याप छ प्लस। अब यसमा लिप इयर कतिवटा हो हेर्नुहोस्, कुनै पनि वर्ष लिप इयर भनेर गणना हुनको लागि त्यो वर्षको फेब्रुअरी 29 हाम्रो गणना अवधिमा के हुनुपर्छ, समावेश हुनुपर्छ। हेर्नुहोस् त, यो 2008 लिप इयर त हो, तर 2008 लिप इयर भएको असर त 2008 को फेब्रुअरी 29 भएर देखा पर्ने हो नि त। हामी त 2008 को जनवरी 1 मै रोकिएको छौँ, त्यही भएर 2008लाई यहाँनिर लिप इयर काउन्ट गर्न मिलेन। 1 + 0 भनेको अड्डे 1 भयो, त्यही भएर मन्डे प्लस 1 हुने। 1 जनवरी 2007 के थियो, मन्डे थियो भने अब 1 जनवरी 2008 भनेको मन्डे प्लस 1 भएर यसरी तपाईँको के भएको हो त, ट्युजडे भएको खासमा चाहिँ है त। अब हेर्नुहोस् है, 1 जनवरी 2008 मङ्गलबार भए 1 जनवरी 2009 कुन बार थियो हेर्नुहोस् त। अब यसमा हेर्नुहोस् है त, अड्डे निकाल्नु छ भने के गर्नु, सबभन्दा पहिला इयरको ग्याप निकाल्नु। 1 जनवरी 1 जनवरी सेम छ भनेपछि 2008देखि 2009सम्म कति वर्षको ग्याप छ त, एक वर्षको ग्याप छ। ठिक छ, 2008देखि 2009सम्म के छ त, एक वर्षको ग्याप छ। अब हेर्नुहोस् यहाँ, यसमा लिप इयर जोड्नु पर्यो। अब हेर्नुहोस् त, तपाईँ काउन्टिङ कहिलेबाट, 1 जनवरी 2008बाट सुरु गर्दै हुनुहुन्छ। यो 08लाई 4ले भाग गरिसकेपछि यो लिप इयर हो होइन, यो लिप इयर हो, तर यसलाई लिप इयरको रूपमा गणना गर्ने कि नगर्ने त भन्ने कुरा चाहिँ यो 1 जनवरी 2008देखि 1 जनवरी 2009सम्म जाँदै गर्दा यो 2008 को फेब्रुअरी 29 पनि के हो त, गणना अवधिमा काउन्टिङ पिरियडमा समावेश भयो कि भएन? भयो है। त्यही भएर हामीले के जोड्यौँ त, एक जोड्यौँ। के जोड्यौँ, अर्को एक जोड्यौँ, एउटा लिप इयर भयो, 1 + 1 2 भयो, 1 + 1 के भयो त तपाईँको 2 भयो। 1 + 1 2 भयो भने अब के गर्नु पर्यो त भन्दाखेरि ट्युजडेमा अब तपाईँले कति जोड्नु पर्यो, 2 जोड्नु पर्यो। ट्युजडेमा 2 जोड्दाखेरि तपाईँको एन्सर के हुन्छ त साथीहरू भन्दाखेरि थर्सडे हुन्छ। के हुन्छ त, थर्सडे हुन्छ। मैले के भनेको थिएँ हिजो, अड्डे निकाल्नु पर्दा के गर्नुपर्छ भनेको थिएँ। अड्डे निकाल्नको लागि सबभन्दा पहिला गिभन इयरहरूको के निकाल्नुपर्छ त, ग्याप निकाल्नुपर्छ। गिभन इयरहरूको ग्याप निकालिसकेपछि कति वर्षको ग्याप छ त गिभन इयरहरूको बिचमा, त्यो निकालिसकेपछि त्यसमा कतिवटा लिप इयर पर्छन्, त्यो लिप इयरको सङ्ख्या त्यसमा तपाईँले के गरिदिनु भयो भने जोडिदिनु भयो भने, त्यसमा लिप इयरको सङ्ख्या जोडिदिनु भयो भने तपाईँको के आउँछ, अड्डे आउँछ। भनेर हिजो 100 वर्षको अवधिमा अड्डे कसरी निकाल्ने भन्दाखेरि 76वटा नर्मल इयर, 24वटा लिप इयर भनेर एउटा नर्मल इयरमा एउटा अड्डे, एउटा लिप इयरमा दुईटा अड्डे भन्ने कन्सेप्टबाट म गएको हो कि होइन हिजो भन्नुहोस् त? हो, त्यही कन्सेप्ट एप्लाई गरेको। अब हिजोको कुरा फेरि आज बुझिएन नभन्नु होला, हिजो त्यत्रो डिटेलमा पढाइरहेको छु है। हिजो एकदमै डिटेलमा जिरो लेभलदेखि सबै मैले कन्सेप्टहरू बुझाएर मात्रै म अगाडि बढेको थिएँ। हिजोको एकचोटि हेर्नु पर्यो है त। के भनेको थियो हिजो, के भनेको थियो त मैले भन्दाखेरि कुनै पनि दुईवटा पिरियडहरू बिचको, दुईवटा इयरहरू बिचको अड्डे निकाल्नु पर्यो भने त्यो बिचमा कतिवटा वर्ष छन् त्यो ग्याप निकाल्ने र त्यसमा लिप इयरको सङ्ख्या जोडिदिने, डाइरेक्ट के आउँछ त त्यो पिरियडको अड्डे आउँछ भनेर भनेको थिएँ है। ल त्यसो भने हेर्नुहोस्, एक एक वर्षको ग्यापमा त खासै प्रब्लम हुन्न। ल अब यहाँनिर क्वेसन आयो हेर्नुहोस् त, यदि 10 जनवरी 2010 आइतबार थियो भने 10 जनवरी 2029 कुन बार हुन्छ भनेर भनेको छ। त्यसो भने अब ठुलो ठुलो हेर्नुहोस् त, 10 जनवरी 10 जनवरीमा त केही प्रब्लम भएन, एउटै छँदैछ होइन। त्यसो भने इयरमा अब ग्याप हेर्नुहोस्, 2010 र 2029मा कति वर्षको ग्याप? 19 वर्षको ग्याप। अब यसमा कतिवटा लिप इयर पर्छ त हेर्नुहोस् त, एउटा 2012 पर्छ हेर्नुहोस् त, एउटा 2000 कति त 12 पर्छ, अर्को त्यसै गरी 2016 पर्छ, त्यसै गरी 2020 पर्छ, 2024 पर्छ, 2000 कति त अनि 28 पनि पर्छ होइन। भनेपछि कति भयो त? एउटा दुईटा तिनवटा चारवटा के भयो त? पाँचवटा लिप इयर भयो। 19मा 5 जोड दिनु भयो भने 24 भयो। 24लाई 7ले भाग गर्दाखेरि 7 तिया 21 भयो, 3का मुनि के भयो त? 7 भयो। अड्डे कति आयो? 3 आयो। अड्डे कति आयो त? 3 आयो। अब हेर्नुहोस्, तपाईँ अहिले 2010मा जानुहुन्छ, तपाईँको 2010मा हुनुहुन्छ, तपाईँ कता जानु छ? 2029मा जानु छ, अर्थात् क्यालेन्डरमा फ्युचरतिर जानु छ। क्यालेन्डरमा फ्युचरतिर जानु छ भने अड्डेलाई के गर्नु पर्यो भन्नुहोस् त? प्लस गर्ने कि माइनस गर्ने? क्यालेन्डरमा फ्युचरतिर जानु छ भने अड्डेलाई प्लस गर्ने कि माइनस गर्ने भन्नुहोस् त? के गर्नुपर्छ? क्यालेन्डरमा फ्युचरतिर जाने भने अड्डेलाई प्लस गर्ने। भनेपछि यो आइतबार सन्डेमा 3 प्लस गर्ने, सन्डेमा 3 प्लस गर्दाखेरि यो तपाईँको के हुन्छ त भन्दाखेरि साथीहरू वेनसडे हुन्छ। ठिक छ, के हुन्छ त? वेनसडे, अर्थात् तपाईँको सही उत्तर के भयो त भन्दाखेरि बुधबार भयो। ठिक छ, सही उत्तर बुधबार। अब जस्तो तपाईँको यो अड्डे है त, यो अड्डे निकाल्नु पर्दा है, ग्याप त 19 वर्षको भयो है। यो हामीले के गरेको हो त भन्दा अड्डे निकालेको है त। के गरेको? अड्डे निकालेको। अड्डे निकाल्न ग्याप चाहियो, ग्याप 19 वर्षको भयो। ठिक छ, 2010 र 2029 बिच 19 वर्षको ग्याप। र यो 5 के हो त भन्दाखेरि यो अवधि दुईवटा पिरियडहरूको बिचमा लिप इयरको सङ्ख्या हो। अब 2010 र 2000 हेर्नुहोस् त 29 बिच त कति भयो त? 19 वर्षको ग्याप भयो। लिप इयर त हरेक 4-4 वर्षमा आउँछ, त्यही भएर 19लाई के गर्नुभयो? 4ले भाग गरेर पनि 4 चौको 16, भागफल त 4 मात्रै आयो नि, तर यहाँ वास्तवमा लिप इयर त 5वटा भइरहेछ। त्यही भएर यति वर्षमा जस्तो 100 वर्षमा कतिवटा लिप इयर, 50 वर्षमा कतिवटा लिप इयर भनेर डाइरेक्ट यति वर्ष भनेर तोकेको छ भने चाहिँ 4ले भाग गरेर आएको भागफल नै लिप इयरको सङ्ख्या हुन्छ। तर दुईवटा पिरियड बिचमा कतिवटा लिप इयर भनेर भन्यो भने चाहिँ इन्डिभिजुअल्ली गर्नुपर्छ, होइन भने मिस्टेक हुनसक्छ है त। त्यही भएर मैले इन्डिभिजुअल्ली गरिदिएको यहाँनिर एउटा दुईटा तिनवटा चारवटा पाँचवटा लिप इयर भनेर। ठिक छ, क्लियर छ है, यो साथीहरूले बुझ्नु भएको छ। म नेक्स्टमा गएँ ल। यदि 10 अक्टोबर 2019, ल हेर्नुहोस् त यो क्वेसनले के भन्दैछ तपाईँलाई भन्दाखेरि 10 अक्टोबर 2019 चाहिँ बिहिबार अर्थात् के हो त? थर्सडे हो भने 10 अक्टोबर के सोधेको छ त? 2009 चाहिँ कुन बार हो सोधेको छ ल। त्यसको अब हेर्नुहोस् 10 अक्टोबर 10 अक्टोबर त सेम छ। अब 2019 र 2009 को बिचमा कति वर्षको ग्याप छ त भन्नुहोस् त? 19 माइनस 9 भनेको 10 वर्षको ग्याप छ। यो अवधिमा कतिवटा लिप इयर पर्यो हेर्नुहोस् त, एउटा 2012 पर्छ, अर्को 2000 कति पर्छ? 16 पर्छ। अरू कुनै लिप इयर पर्यो त? परेन। अब 2012 र 2016, त्यसपछि त 2020 आउँछ, त्यो त 2019 भन्दा त पार भइहाल्यो, पार गरेर गइहाल्यो भनेपछि दुईटा लिप इयरको सङ्ख्या यो ग्यापमा जोड दिनुभयो भने 10 प्लस 2 12 हुन्छ। 12लाई 7ले भाग गर्दा 7 एकान 7, 5का मुनि 7, अड्डे के आयो त? 5 आयो। अब हेर्नुहोस् अड्डे 5 आयो। अब हेर्नुहोस् त यो 10 अक्टोबर 10 अक्टोबर बिर्सिदिनुहोस् अहिलेलाई। तपाईँ क्यालेन्डरमा अहिले 2019मा हुनुहुन्छ, 2019को बार थाहा छ, 2009को बार चाहियो भनेपछि क्यालेन्डरमा तपाईँ पास्टतिर जानु पर्यो कि फ्युचरतिर जानुपर्ने छ यहाँ भन्नुहोस् त? तपाईँ क्यालेन्डरमा पास्टतिर जानुपर्ने छ कि फ्युचरतिर जानुपर्ने छ? फटाफट भन्नुहोस्। क्यालेन्डरमा तपाईँ पास्टतिर जानुपर्ने हो कि फ्युचरतिर जानुपर्ने हो? पास्टतिर जानुपर्ने हो। पास्टतिर जाने हो भने अड्डेलाई के गर्ने हो? माइनस गर्ने हो। -5 गर्नु अथवा +2 गर्नु त एउटै हुन्छ। यो कन्सेप्ट पनि मैले सिकाइसकेको छु। थर्सडे प्लस 2 भनेको तपाईँको के हुन्छ त? स्याटरडे हुन्छ। त्यही भएर शनिबार चाहिँ यसको के हुन्छ? सही उत्तर हुन्छ है त। के हुन्छ त साथीहरू? शनिबार चाहिँ यसको सही उत्तर हुन्छ। सानो सानो कन्सेप्टहरू पनि मैले सिकाएको छु, एकदम बेसिक लेभलदेखि मैले हिजै भनिसकेको छु। प्लस 2 बुझिन, प्लस 2 बुझ्नु भएन भने प्लस 2 किन आएको भन्दा गिभन अवधि हेर्नुहोस् त, गिभन यो जुन 10 अक्टोबर 2019 र 10 अक्टोबर 2009 को बिचमा कतिवटा लिप इयर छन् त भन्दा 2012 र 2016 गरेर दुईवटा लिप इयर छन्। कुनै पनि दुईवटा वर्षहरू बिचको अड्डे निकाल्नु पर्दा त्यो वर्षहरूको ग्याप निकाल्ने र त्यसमा लिप इयरको सङ्ख्या डाइरेक्ट जोड्यो भने के आउँछ त?
अड डे आउँछ। त्यो भएको हिसाबले मैले हिजै डिटेलमा भनिसकेर आज त्यही कन्सेप्टको, हिजोको कन्सेप्टको एप्लाई गरिदिरहेको। ल अब हेर्नुहोस्, 20 फेब्रुअरी 2004 चाहिँ शुक्रबार अथवा फ्राइडे हो भने 20 फेब्रुअरी 2020 चाहिँ कुन बार पर्छ निकाल्नु पर्नेछ। त्यसो अब हेर्नुहोस्, 20 फेब्रुअरी 20 फेब्रुअरी त सेम छ, भनेपछि 2004देखि 2000 के त 20 सम्म जानु पर्यो। भनेपछि अड डे निकाल्नुहोस्। 2004देखि 2020 सम्म कति वर्षको ग्याप? 16 वर्षको ग्याप। अब हेर्नुहोस् है त, अब तपाईँले 2020 फेब्रुअरी 2004देखि 20 फेब्रुअरी 2020 सम्म कतिवटा लिप इयर छन् त, त्यो लिप इयर यहाँनिर अब लिस्टिङ गर्नुहोस्। हेर्नुहोस्, 2004 को फेब्रुअरी 29 त गणना अवधिमा काउन्ट हुन्छ, किनभने 20 फेब्रुअरी 2004 देखि गणना सुरु गर्दैछौँ, त्यही भएर 2004लाई लिप इयरको रूपमा गणना गर्नु पर्यो। त्यसै गरी 2008लाई लिप इयरको रूपमा गणना गर्नु पर्यो, 2012लाई लिप इयरको रूपमा गणना गर्नु पर्यो, 2016लाई लिप इयरको रूपमा गणना गर्नु पर्यो। अब मलाई भन्नुहोस् त, 2020लाई लिप इयरको रूपमा गन्ने कि नगन्ने? ल भन्नुहोस् मलाई, 2020लाई लिप इयरको रूपमा यहाँ गन्ने कि नगन्ने? नगन्ने। किन नगन्ने भन्दा 2020 खासमा लिप इयर त हो, तर लिप इयर हुनको लागि यसको असर देखा परेको छ कि छैन काउन्टिङ यसलाई लिप इयर भनेर काउन्टिङ गर्नको लागि चाहिँ यो 2020 को फेब्रुअरी 29 हाम्रो गणना अवधिमा छ त छैन। नभइसकेपछि हामीले के गरेनौँ त, 2020लाई लिप इयरको रूपमा गणना गरेनौँ। त्यही भएर के आयो त, लिप इयरको सङ्ख्या त 4 आयो। भनेपछि 16मा 4 जोड्नु भयो भने तपाईँको कति आयो त, 20 आयो। 20लाई अब 7ले भाग गर्दाखेरि 7 दुना 14, 6 का मुनि के भयो त 10 भयो। अड्डेको सङ्ख्या के आयो त 6 आयो। तपाईँ 2004बाट 2020मा जान खोज्दै हुनुहुन्छ, तपाईँ क्यालेन्डरमा फ्युचरतिर जानु पर्यो। फ्युचरतिर जानु पर्यो भने अड्डे के गर्ने, प्लस गर्ने। फ्राइडेमा के गर्नु पर्यो त, 6 प्लस गर्नु पर्यो। 6 प्लस गर्नु भन्नु र 1 माइनस गर्नु भन्नु त के हो त, एउटै हो कि होइन? भनेपछि तपाईँको एन्सर के भयो त, थर्सडे भयो। तपाईँको एन्सर थर्सडे भयो। बिहिबार चाहिँ तपाईँको के भयो त, सही उत्तर भयो। ठिक छ, बिहिबार चाहिँ तपाईँको के भयो त भन्दा यहाँनिर करेक्ट एन्सर भयो। ल भन्नुहोस्, कुरा बुझ्नु भएको छ? 4 जोडेको छ त सर, कसरी नगर्ने? 4 जोडेको त 2004, 2008, 2012, 2016 को लागि हो नि त, 2020 को लागि हो त। 2020 त 2020लाई लिप इयरको रूपमा गणना गर्नको लागि त 2020 को फेब्रुअरी 29 काउन्टिङ पिरियडमा पर्नु पर्थ्यो, तर परेको छैन नि त, होइन? त्यो भएकोले गर्दाखेरि नगर्ने भनेको 2020लाई लिप इयर गर्न पाइएन यहाँनिर। ल नेक्स्ट हेरौँ। अब हेर्नुहोस्, अब चाहिँ अघि के थियो भन्दाखेरि दिन र महिना सेम थियो, वर्ष फरक थियो। अहिले वर्ष सेम छ, हेर्नुहोस् त, दिन र महिना फरक छ। हेर्नुहोस् त, तपाईँलाई के छ त भन्दाखेरि यहाँनिर अहिले चाहिँ 15 अगस्त, हेर्नुहोस् त, 15 अगस्त 2005 चाहिँ सोमबार, 15 अगस्त 2005 चाहिँ सोमबार अर्थात् मन्डे हो भने 29 अप्रिल 2005 के त, 29 अप्रिल 2005 चाहिँ कुन बार हो तपाईँले निकाल्नु पर्नेछ है त, निकाल्नु पर्नेछ। त्यसो अब हेर्नुहोस्, यसमा के गर्ने, 2005 वर्ष त सेम छ, वर्ष त सेम छ, वर्षको हिसाबले त अड्डे जिरो भइहाल्यो। भनेपछि दिन र महिनाको हिसाबले के गर्ने, अड्डे निकाल्ने। त्यसमा अब हेर्नुहोस् त, एउटा कन्सेप्ट बुझ्नुहोस्। जस्तो तपाईँले के ध्यान दिनुहोस् भने म यो इन्डदेखि यो इन्डमा पुग्नु छ भने हेर्नुहोस् है, म यो इन्डदेखि यो इन्डमा पुग्नु छ भने मैले जति दूरी पार गर्छु यताबाट यता आउँदा पनि मैले त्यति नै दूरी पार गर्ने हो कि हो? यताबाट यता जानुलाई पोजिटिभ मानियो भने यताबाट उल्टो आउनुलाई चाहिँ नेगेटिभ मान्नु पर्यो है त। त्यसो भने अब हेर्नुहोस् त, यहाँनिर अब हामी के गर्दैछौँ भन्दाखेरि हेर्नुहोस् त, अप्रिल र अगस्तमा क्यालेन्डरमा कुन पहिला आउँछ भन्नुहोस् त। अप्रिल र अगस्तमा क्यालेन्डरमा कुन पहिला आउँछ छिटो भन्नुहोस्। अप्रिल र अगस्तमा अप्रिल आउँछ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर होइन। त्यही भएर अप्रिल पहिला आयो, ध्यान दिनुहोस् है, अप्रिल पहिला आयो भनेपछि अप्रिललाई पहिला लेख्नुहोस् है त। अप्रिल पहिला लेख्नुहोस्, अप्रिल, मे, त्यसपछि जुन अनि जुलाई अनि अगस्त। ल अब तपाईँ गणना गर्नुहुन्छ कहाँदेखि, अप्रिलदेखि अगस्तसम्म। अब ध्यान दिनुहोस् है त, तपाईँलाई के थाहा छ, एब्जुन सेप्नो, एब्जुन सेप्नो के हो त, 30 तारिकको महिनाहरू। हेर्नुहोस् त, अप्रिलमा के हुन्छ, 30 दिन हुन्छ।
जुनमा 30 दिन हुन्छ, अप्रिल जुन सेप्टेम्बर नोभेम्बर यहाँ छैन होला, एप जुन सेप्टेम्बरको अप्रिल र जुन। अब ध्यान दिनुहोस् है, तपाईँ 29 अप्रिलबाट गणना सुरु गर्दै हुनुहुन्छ, ध्यान दिनुहोस् है, तपाईँ 29 अप्रिलबाट गणना गरेर 15 अगस्तसम्म पुग्नुपर्छ भनेपछि हेर्नुहोस् त, तपाईँ आज 29 अप्रिलमा हुनुहुन्छ, यहाँबाट गणना सुरु गर्नु पर्यो भने के भयो त भन्दाखेरि अप्रिलमा त अब कति दिन बाँकी भयो? एक दिन बाँकी भयो। अब मे भनेको कतिको हुन्छ? 31 को हुन्छ, जुलाई भनेको 31 को हुन्छ। अगस्तमा तपाईँ कहाँसम्म पुग्नु छ? ध्यान दिनुहोस् है, अगस्तमा कहाँसम्म पुग्नु छ त? तपाईँ 15 तारिकसम्म पुग्नु छ। त्यही भएर यहाँ के लेखिहाल्नुहोस्? 15 लेखिहाल्नुहोस्। ल अब अड्डे निकाल्ने, 1 भयो, 7 चौको 28, 3 बाँकी, 7 चौको 28, 2 बाँकी, 7 चौको 28, 3 बाँकी, 7 दुना 14, 1 बाँकी। ल 7 कहीँनिर आउँछ भनेदेखि हटाइदिइहाल्ने। ल 3 3 6 र 1ले 7 हट्यो भनेपछि के आयो त? 2 प्लस 1, हेर्नुहोस् त अड्डे कति आयो? 2 र 1 3 आयो, 2 र 1 जोड्दाखेरि 3 आयो। ल अब के गर्ने? तपाईँको यो दुईवटा काउन्टिङ पिरियड बिचमा अड्डे त 3 भयो, तर तपाईँ हेर्नुहोस् त 2005लाई छोड्नुभयो भने तपाईँ त अगस्तको बार थाहा छ, अप्रिलको बार निकाल्दै हुनुहुन्छ, अर्थात् क्यालेन्डरमा तपाईँ उल्टो आउँदै हुनुहुन्छ। त्यही भएर यो 3लाई के गर्नु पर्यो त? सब्ट्र्याक्ट गर्नु पर्यो। मन्डेबाट 3 सब्ट्र्याक्ट गर्नु पर्यो। मन्डेबाट 3 सब्ट्र्याक्ट गर्दाखेरि के आयो त? तपाईँको थर्सडे आयो, होइन? के आयो त? थर्सडे आयो, अर्थात् बिहिबार चाहिँ तपाईँको सही उत्तर भयो। ध्यान दिनुहोस् है त, तपाईँ 29 अप्रिलदेखि गन्दै गन्दै 15 अगस्तसम्म पुग्नु छ, 15 अगस्तसम्म पुग्नु छ, अर्थात् 15 अगस्तभन्दा पछिको तारिक त तपाईँलाई मतलब छ र छैन। त्यही भएर अन्तिममा जहाँसम्म पुग्नु छ त्यसको कति गते दिएको छ त्यहाँसम्म मात्रै जाने। गणना सुरु त 29 अप्रिलबाट भएको छ, 29 अप्रिलबाट सुरु भएको छ, अर्थात् अप्रिलमा सुरुदेखि 29 सम्मको त तपाईँको के भइसक्यो त? सुरुदेखि हेर्नुहोस् त 29 तारिकसम्म त तपाईँको पास भइसक्यो, होइन? अब तपाईँको अप्रिलमा कति बाँकी भन्दा अप्रिल त 30 तारिकको हुन्छ, 30 मध्ये 29 त हाम्रो गणनामा समावेश गर्नु नै छैन। त्यही भएर अप्रिलमा एक दिन बाँकी छ। मे 31 को हुन्छ, पुरा जानु पर्यो, जुन 30 दिनको हुन्छ पुरा पार गर्नु पर्यो, जुलाई 31 दिनको हुन्छ पुरा पार गर्नु पर्यो, अगस्तमा 15 सम्म पुग्नु पर्यो। ए सरी, मन्डे -3 भनेको स्याटरडे, सन्डे स्याटरडे, सरी बिहिबार लेखेको छु मैले, फ्राइडे है त। यसको एन्सर मन्डे -3 भनेको के हुन्छ त? फ्राइडे हुन्छ है त। ल मन्डे -3 भनेको -1ले सन्डे, -2ले स्याटरडे, -3ले फ्राइडे है त। सरी बिहिबार होइन है, शुक्रबार हो। एन्सर के हो त? फ्राइडे हो, ठिक छ। एन्सर के हो त? फ्राइडे हो। भयो, बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँलाई 15 अगस्त 2005 को थाहा छ, 29 अप्रिल 2005 को निकाल्नु पर्यो भने के गर्नुहोस्, क्यालेन्डरमा जुन पहिला आउँछ, क्यालेन्डरमा जुन पहिला आउँछ यहाँदेखि सुरु गरेर पछिको सम्म के गर्ने, काउन्टिङ गर्ने अड्डे। अनि तपाईँ क्यालेन्डरमा उल्टो जानु पर्ने छ भने अड्डेलाई घटाइदिने, फ्युचरतिर जानु छ भने अड्डेलाई जोडिदिने, यसरी गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, 10 अगस्त 2020 भनेको सोमबार अर्थात् मन्डे हो भने 31 डिसेम्बर 2020 कुन बार हो तपाईँले निकाल्नु पर्यो। ल अब 2020 त सेम छ, भनेपछि अगस्तबाट डिसेम्बरसम्म जानु पर्यो। अब अगस्त हेर्नुहोस् त, मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर होइन नोभेम्बर डिसेम्बर। डिसेम्बरमा 31 तारिकसम्म जानु छ, तपाईँ डिसेम्बरमा के त 31 तारिकसम्म जानु छ, 31 लेखिहाल्नु। अब एप जुन सेप्टेम्बरको सेप्टेम्बर आयो यसमा 30 दिन हुन्छ, नोभेम्बर आयो यसमा 30 दिन हुन्छ, अक्टोबर यसमा के हुन्छ 31 दिन हुन्छ, अगस्त हुन्छ कति दिनको 31 दिनको हुन्छ। तर तपाईँ त अगस्तको 10 गतेदेखि बल्ल गन्न थाल्नु भएको छ भन्नुको मतलब 31 माइनस 10 गरेर तपाईँले अगस्तमा गन्नुपर्ने त कति दिनको लागि मात्रै छ त 21 दिनको लागि मात्रै छ। अगस्तमा हेर्नुहोस् त 31 माइनस 10 गरेर 21 दिनको लागि मात्रै गर्नु छ। 7 त्यहाँ 21 पर्फेक्टली डिभाइड जान्छ, अड्डे 0। सेप्टेम्बरमा 7 चौको 28 2 दिन भयो, 7 चौको 28 3 दिन अड्डे भयो, 7 चौको 28 2 दिन अड्डे भयो, त्यसपछि 7 चौको 28 के भयो त 3 दिन तपाईँको के भयो त अड्डे भयो। अब 3 2 5 2 7 अड्डेमा 7 आउट भइहाल्यो, बाँकी रह्यो 3। यो 3 अड्डेलाई अब के गर्ने हेर्नुहोस्, तपाईँ अहिले अगस्तमा हुनुहुन्छ, हेर्नुहोस् त 2020 वर्ष सेम भएकोले गर्दा तपाईँ अहिले अगस्तमा हुनुपर्छ, तपाईँ हुनुहुन्छ, तपाईँ डिसेम्बरतिर हेर्दै हुनुहुन्छ भने तपाईँ क्यालेन्डरमा फ्युचरतिर हेर्नुभयो। त्यही भएर यो अड डे 3लाई के गर्नु पर्यो त? तपाईँले प्लस गर्नु पर्यो। मन्डेमा 3 प्लस गर्नुभयो, मन्डेमा 3 प्लस गर्नुभयो भने के आउँछ अब भन्नुहोस् त? थर्सडे आउँछ है, थर्सडे आउँछ। यसको एन्सर चाहिँ के भयो त? बिहिबार भयो। ठिक छ, यसको एन्सर चाहिँ के भयो त? बिहिबार भयो। सबैले बुझिराख्नु भएको छैन? बुझिराख्नु भएको छ। धेरैले गाह्रो मान्ने टपिक हो है क्यालेन्डर। धेरै साथीहरूले सर यो एकदमै गाह्रो सर, यसलाई छिटो पढाइदिनु भनिराख्नु भएको थियो, मलाई मेसेज गरिराख्नु भएको थियो। यो गाह्रो तपाईँलाई लागे जस्तो मात्रै भएको, कन्सेप्ट बुझेर यदि पढ्नुभयो भने त्यति गाह्रो पनि छैन है। पुरै आइक्यू नै त्यति गाह्रो पनि छैन जति तपाईँलाई यो आइक्यू गाह्रो भनेर प्रचार गरिएको छ है। ल अब 15 अगस्त 2003 शुक्रबार हेर्नुहोस् है, 15 अगस्त 2003 चाहिँ तपाईँको के छ त? शुक्रबार छ, अर्थात् फ्राइडे छ भने 27 मे 2015 कुन बार पर्छ? 27 मे 2015 कुन बार पर्छ निकाल्नु पर्यो। भनेपछि तपाईँलाई क्यालेन्डरमा मे र अगस्तमा कुन पहिला आउँछ? मे पहिला आउँछ। भनेपछि मे लेख्नुहोस्, त्यसपछि जुन लेख्नुहोस्, त्यसपछि जुलाई लेख्नुहोस्, त्यसपछि के लेख्नुहोस् त? अगस्त लेख्नुहोस्। अगस्तमा तपाईँ 15 तारिकसम्म जानु छ, माथि 15 लेख्नुहोस्। एफ जुन सेप्नोको जुन आयो 30 तारिक हुन्छ, जुलाईमा 31 तारिक हुन्छ, मेमा 31 तारिक हुन्छ। तर मेमा त तपाईँ 27 तारिकदेखि गन्न सुरु गर्नु भएको छ, 27 तारिकदेखि गन्न सुरु भएको छ भने मेमा कति दिन बाँकी रह्यो? 4 दिन बाँकी रह्यो। ल अब 7लाई 4ले भाग गर्नु, सरी 4लाई 7ले भाग गर्नु भने 0 पटक गयो, 4 रिमाइन्डर अड्डे 4 भयो, 7 चौको 28 रिमाइन्डर 2 भयो, 7 चौको 28 रिमाइन्डर 3 भयो, 7 दुना 14 रिमाइन्डर के भयो त? 1 भयो। अब यो 4 र 3 7लाई त हटाइदिइहाल्ने, 2 र 1 जोड्दा कति आयो त? अड्डे 3 आयो। यो अड्डे कति आइरहेछ त? 2 र 1लाई जोड्दाखेरि के आइरहेछ? 3 आइरहेछ। अब हेर्नुहोस्, तपाईँ अगस्तमा हुनुहुन्छ, तपाईँ मेतिर हेर्नुहोस्, 2020 सेम छ, एउटै वर्षको अगस्तबाट मेतिर हेर्दै हुनुहुन्छ, अर्थात् क्यालेन्डरमा के गर्नु पर्यो? उल्टो फर्किनु पर्यो, क्यालेन्डरमा उल्टो आउनु पर्यो। क्यालेन्डरमा उल्टो आउनु पर्यो भने यो 3लाई के गर्नु पर्यो त? तपाईँले माइनस गर्नु पर्यो। फ्राइडेमा के गर्नु पर्यो त? 3 माइनस गर्नु पर्यो। फ्राइडेमा 3 माइनस गर्दाखेरि तपाईँको के आउँछ त? ट्युजडे आउँछ। फ्राइडेमा 3 माइनस गर्दा तपाईँको के आउँछ त साथीहरू भन्दाखेरि TUESDAY Tuesday आउँछ। त्यही भएर मङ्गलबार चाहिँ तपाईँहरूको सही उत्तर भयो। ठिक छ, मङ्गलबार चाहिँ तपाईँहरूको सही उत्तर भयो। लिप इयर हेर्ने होइन, अब यसमा लिप इयर कहाँ हेर्नु पर्यो? एउटै वर्ष हेर्नुहोस् त, तपाईँले 2000, ए सरी पख्नुहोस् एकछिन है, एकछिन यहाँ त इयर फरक छ, इयर फरक छ, इयर फरक छ, ओके ओके ल हेर्नुहोस् यसमा के छ त? यो 2003 र 2015 छ नि त, इयर फरक छ भने चाहिँ यसमा के गर्नु पर्यो भने हेर्नुहोस् त, इयर फरक छ भने एउटा इयरको हिसाबले अड्डे निकाल्नु पर्यो, अर्को डे एन्ड मन्थको हिसाबले। यहाँ त इयर चेन्ज भइसकेको छ, म त एउटै इयर सम्झेर गरेको है त। हेर्नुहोस् त, डे र मन्थको हिसाबले अर्को हेर्नुहोस् है, यहाँ हेर्नुहोस् के छ त? इयरै फरक आइसकेको छ नि त, क्वेसनको प्याटर्न चेन्ज भइसक्यो है। क्वेसनको प्याटर्न अब इयर मैले त सेम जस्तो सम्झेर गरिदिएँ, फरक छ। ल त्यसो भने अब के गर्ने? सबभन्दा पहिला इयरको हिसाबले अड्डे निकाल्ने। इयरको हिसाबले अड्डे निकाल्दा हेर्नुहोस् त, 2003बाट 2015मा के भयो त? 12 वर्षको ग्याप भयो। त्यसपछि यसमा लिप इयर कतिवटा पर्छ? 4, 8 र 12 तीनवटा पर्छ। 12 र 3 15, 15लाई 7ले भाग गर्दा 7 दुना 14, रिमाइन्डर 1 आयो। रिमाइन्डर के आयो त? 1 आयो। हेर्नुहोस् है त, तपाईँ 15 अगस्त हेर्नुहोस् त, 15 अगस्त 2003 भनेको फ्राइडे थियो होइन। तपाईँ 27 मे के गर्दै हुनुहुन्छ त? 27 मे 2015 को चाहिँ के त बार पत्ता लगाउँदै हुनुहुन्छ। त्यसमा नि हेर्नुहोस् त, अब यो छोडिदिनुहोस्, वर्षलाई मात्रै हेर्दैछु भने 2003बाट 2015 तर्फ जान क्यालेन्डरमा फ्युचर जानु पर्यो। त्यही भएर यो अड्डेलाई के लेख्नु पर्यो? प्लस लेख्नु पर्यो। यो अड्डेलाई के लेख्नु पर्यो? प्लस लेख्नु पर्यो। अब हेर्नुहोस् त, मे जुन जुलाई अगस्तको त अघि गरे जस्तै भयो। हेर्नुहोस् त, मे जुन होइन जुलाई, त्यसपछि अगस्त। तपाईँ अगस्तमा 15 सम्म जानु छ। एफ जुन सेप्नोको जुन आयो 30 तारिक, जुलाईमा 31 तारिक, मेमा हुन्छ 31 तारिक। तर 31 मध्ये तपाईँ कतिमा हुनुहुन्छ त? 27मा हुनुहुन्छ भने मेमा 4 दिन बाँकी, अब अड डे निकाल्दाखेरि 7 चौको 28 2 भयो, त्यसपछि 7 चौको 28 3 भयो, 7 दुना 14 1 भयो, 4 3 7 भनेपछि 2 र 1 जोड्दा के आयो? 3 आयो। अब हेर्नुहोस्, यो 3लाई प्लस लेख्ने कि माइनस लेख्ने? हेर्नुहोस् त, यो 3लाई तपाईँ क्यालेन्डरमा अगस्तबाट मेतिर हेर्दै हुनुहुन्छ, तपाईँ क्यालेन्डरमा अगस्तबाट मेतिर, अब यो वर्ष बिर्सिदिने हो क्या, वर्ष बिर्सिँदा अगस्तबाट मे भनेको क्यालेन्डरमा उल्टो हेर्दै हुनुहुन्छ, उल्टो हेर्दै हुनुहुन्छ भने यो अड डे के गर्नु पर्यो? माइनस गर्नु पर्यो, ठिक छ। यो अड डे 4 र 3 किन काटेको? 4 र 3 जोड्दा 7 हुन्छ नि त, 7 दिनको अवधिमा त अड डे 0 हुन्छ, त्यही भएर काटेको है त। अब नेट अड डे चाहियो। अब नेट अड डे भनेको इयरको हिसाबले +1 छ, डे र मन्थको हिसाबले -3 छ, यति गर्दा के भयो त? -2 भयो होइन, माइनस के भयो त? 2 भयो। भनेपछि फ्राइडेमा के गर्नु पर्यो? अब माइनसको 2 गर्नु पर्यो। ल फ्राइडेमा 2 माइनस गर्दा अब तपाईँको के आउँछ भन्नुहोस् त? फ्राइडेमा तपाईँले 2 कम गर्नुभयो भने तपाईँको अब के आयो त भन्दाखेरि वेनसडे आयो होइन, वेनसडे आयो, बुधबार चाहिँ सही उत्तर है, बुधबार सही उत्तर हो। यसमा त वर्ष हेर्नुहोस् त, यदि हाम्रो दिन महिना वर्ष तिनवटै फरक छ भने एउटा वर्षको हिसाबले अड डे निकाल्ने, जुन हामीले यही बेस्ड अन रेफरेन्स क्यालेन्डरमा सुरुमा गरेका क्वेसनहरूको जस्तै आधार भयो। त्यसपछि भनेको डे र मन्थको हिसाबले के गर्ने त? अड डे निकाल्ने, अनि नेट अड डे निकाल्ने, इयरको हिसाबले अड डे कति, डे र मन्थको हिसाबले अड डे कति होइन, प्लस माइनस साइन कन्सिडर गरेर नेट अड डे निकालेर के गर्ने हो? हिसाब गर्ने हो। ल हेरौँ है त, जसले बुझेन है, 1 3 नबुझेको यहाँ हेरौँ त, यहाँ अड डे 1 किन आयो भन्दाखेरि इयरको हिसाबले अड डे निकाल्दा त 2003 र 2015मा त 12 वर्षको ग्याप हो। अब यो 3 किन आयो भन्दाखेरि 2003 र 2015 को बिचमा कतिवटा लिप इयर छ? एउटा 2004 लिप इयर पर्छ, अर्को 2008 लिप इयर पर्छ, अर्को 2012 गरेर 3वटा लिप इयर परेनन्। त्यही भएर यो 3वटा लिप इयरको लागि यो के लेखेको त? 3 लेखेको। अब 12 र 3 जोड्दा 15 भयो, 15लाई 7ले भाग गर्दा 7 दुना 14, रिमाइन्डर 1 भयो। अब यो 1 प्लस कि माइनस भन्दा तपाईँ इयर मात्रै हेर्नुहोस्, 2003बाट 2015मा जानु छ, क्यालेन्डरमा फ्युचर जानु छ, त्यही भएर यो अड डे प्लस भएको। अब डे र मन्थको हिसाबले अड डे निकाल्न त अघिको प्याटर्नमा पनि सिकाइसकेको छु मैले है, डे र मन्थको हिसाबले अड डे निकाल्न त अब 4 र 3 7 हुन्छ, 7 दिनमा त अड डे 0 भइहाल्यो, यो हटाइदिने, 2 र 1 जोड्दा 3। तर यो 3लाई अब प्लस लिने कि माइनस लिने भन्ने कुरामा तपाईँले अब इयर बिर्सिदिनुहोस्, तपाईँ क्यालेन्डरमा अगस्तबाट मेतिर हेर्दै हुनुहुन्छ भने क्यालेन्डरमा उल्टो हेर्दै हुनुहुन्छ, पास्टतिर हेर्दै हुनुहुन्छ, त्यही भएर यो अड डे माइनस भएको। अब इयरको हिसाबले आएको अड डे र डे र मन्थले आएको अड डेको नेट अड डे चाहियो। नेट अड डेको लागि इयरको हिसाबले आएको +1 र डे र मन्थको हिसाबले आएको -3लाई के गर्नु पर्यो त? कम्बाइन गर्दाखेरि +1 -3 भनेको -2 भयो। त्यही भएर फ्राइडेबाट -2 गरेर वेनसडे यसरी आएको। ल नेक्स्ट, 31 डिसेम्बर 2013 मङ्गलबार थियो भनेको है। 31 डिसेम्बर 2013 चाहिँ मङ्गलबार अर्थात् के थियो त? ट्युजडे थियो भने 31 अक्टोबर के हो त? 2007 चाहिँ कुन बार हो निकाल्नु पर्यो है। त्यसको लागि के गर्नु पर्यो भने एउटा इयरको हिसाबले अड डे निकाल्नु पर्यो, अर्को के त डे एन्ड मन्थको हिसाबले अड डे निकाल्नु पर्यो। इयरको हिसाबले अड डे निकाल्न 2013 र 2007मा कति वर्षको ग्याप? 6 वर्षको ग्याप। बिचमा कतिवटा लिप इयर पर्छ? 2008 र 2012 दुईटा लिप इयर पर्छ, 6 + 2 8, 8लाई 7ले भाग गर्दा रिमाइन्डर 1। अब हामी वर्षलाई भन्दा वर्ष मात्रै हेर्ने, डे र मन्थलाई बिर्सिदिने त्यति बेला। अब वर्ष मात्रै हेर्दाखेरि हेर्नुहोस् त, तपाईँले 2013मा हुनुहुन्छ, 2007को बार चाहिएको छ, क्यालेन्डरमा उल्टो आउनु पर्यो, क्यालेन्डरमा पासतिर जानु पर्यो। क्यालेन्डरमा पासतिर जानु पर्यो भने अड्डेलाई के गर्नु पर्यो? यो 1लाई प्लस लेख्ने कि माइनस लेख्ने भन्नुहोस् त? यो 1लाई प्लस लेख्ने कि माइनस लेख्ने? फटाफट भनिहाल्नुहोस्। यो 1लाई प्लस लेख्ने कि माइनस लेख्ने त? माइनस लेख्ने, भेरी गुड। यो 1 अड्डे माइनस भयो। अब हेर्नुहोस् त, अक्टोबर र डिसेम्बरमा त अक्टोबर आउँछ, त्यसो भने अक्टोबर, नोभेम्बर, डिसेम्बर है त। ल अब हेर्नुहोस्, एब्जुन सेप्नोको नोभेम्बर आयो, यो 30 तारिकको हुन्छ। अक्टोबर 31, अक्टोबरमा हुन्छ 31 तारिक। तपाईँ आज 31 तारिकमै हुनुहुन्छ भने अक्टोबरमा त 0 दिन बाँकी रह्यो है। डिसेम्बरमा तपाईँ कहाँसम्म पुग्नु छ? 31सम्म पुग्नु छ। 7 चौको 28, 2 बाँकी, 7 चौको 28, 3 बाँकी, 2 र 3 जोड्दा कति आयो? 5 अड्डे आयो। अब यो 5लाई प्लस लेख्ने कि माइनस लेख्ने भन्नुहोस् त मलाई। यो 5लाई प्लस लेख्ने कि माइनस लेख्ने? अब डे र मन्थ भन्दा इयर बेसी।
तपाईँ क्यालेन्डरमा डिसेम्बरको बार थाहा छ, अक्टोबरको बार चाहिएको छ भने के गर्नु पर्यो? माइनस गर्नु पर्यो। यो 5लाई माइनस गर्ने। अब नेट अड डे निकाल्ने, इयरको हिसाबले आएको अड डे -1, डे र मन्थको हिसाबले आएको अड डे -5, यति गर्दा -6 भयो। त्यस भने ट्युजडेमा, अब यो ट्युजडे हो भने यो -6 गरे पनि भयो अथवा -6 गर्नु र +1 गर्नु एउटै हो। यो भनेको तपाईँको के हुन्छ त? वेनसडे हुन्छ, बुधबार हुन्छ है। यसको सही उत्तर तपाईँको के भयो त भन्दाखेरि बुधबार भयो। 23 मार्च 1990 कुन बार पख्नुहोस् न, त्यो प्याटर्नमा आउनै बाँकी छ क्या, चिन्तै नगर्नुहोस् न, त्यो प्याटर्न पनि पढाउँछु, आउनै बाँकी छ। क्रमैसँग जाउँ न, अनि क्रमैसँग जाँदा केही छुटपुट भयो भने त्यति बेला सोध्नु होला। कुनै पर्टिकुलर डेटमा कुन बार पर्छ भन्ने त म सिकाइहाल्छु, चिन्ताको विषय नै छैन। अब अर्को क्वेसन हेर्नुहोस् त, यो प्याटर्नको सम्भवतः यो लास्ट क्वेसन हो, त्यसपछि हामी रिपिटेसन अफ क्यालेन्डरमा जान्छौँ। ल 20 फेब्रुअरी, यसमा एकदमै इम्पोर्टेन्ट कुरा छ है, धेरैले यहाँ गल्ती गर्ने ठाउँ छ है यो क्वेसनमा। ल मैले क्वेसन नै त्यस्तै राखिदिएको छु। 20 फेब्रुअरी 2004 चाहिँ तपाईँको के हो त? शुक्रबार अर्थात् फ्राइडे हो भने 20 मार्च के त 20 मार्च 2016 चाहिँ कुन बार पर्छ निकाल्नु पर्यो। ल त्यसो भने के गर्ने भन्दा पहिला के गर्ने, डे को हिसाबले अड डे निकाल्ने, सरी पहिला इयरको हिसाबले अड डे निकाल्ने अनि डे एन्ड मन्थको हिसाबले। पहिला इयरको हिसाबले अड डे निकाल्ने, त्यसपछि डे एन्ड मन्थको हिसाबले के गर्ने त अड डे निकाल्ने, त्यसपछि डे एन्ड मन्थको हिसाबले के गर्ने त अड डे निकाल्ने। ल त्यसरी अब हेर्नुहोस्, इयरको हिसाबले अड डे निकाल्दाखेरि हेर्नुहोस् त 2004 र 2016 मा कति वर्षको ग्याप भयो? 12 वर्षको ग्याप भयो। अब यसमा लिप इयर हेर्नुहोस् त 2004 को फेब्रुअरी 20 देखि गर्नु भएको छ, अर्थात् 2004 एउटा लिप इयरको रूपमा गर्नु पर्यो। त्यसै गरी 2008लाई गर्नु पर्यो, 2012लाई गर्नु पर्यो, 2016लाई पनि लिप इयर गर्नु पर्यो, किनभने 2016 को फेब्रुअरी 29 त पार भएर मार्चसम्म पुगिसकेको छ भनेपछि 12 प्लस 4 कति भयो त 16 भयो। 16लाई 7ले भाग गर्दाखेरि रिमाइन्डर कति आयो त? अब रिमाइन्डर आयो 2, रिमाइन्डर 2 आयो। यो 2लाई अब प्लस लेख्ने कि माइनस लेख्ने भन्नुहोस् त? यो 2लाई के गर्नु पर्यो? प्लस लेख्ने कि माइनस लेख्ने भन्नुहोस्। यो 2 प्लस भयो कि माइनस भयो छिटो भन्नुहोस् त? प्लस भयो, भेरी गुड। किनभने 2004बाट 2016तिर क्यालेन्डरमा फ्युचरतिर जाँदै हुनुहुन्छ नि त होइन, त्यही भएर यो 2 चाहिँ तपाईँको के भयो त? प्लस भयो। अब डे र मन्थको हिसाबले अड डे निकाल्ने हेर्नुहोस् त, त्यसो गर्दाखेरि यहाँ फेब्रुअरी भयो र यहाँनिर के भयो त? फेब्रुअरी मार्च 2 महिना मात्रै छ। मार्चमा तपाईँ 20सम्म पुग्नु छ, फेब्रुअरी तपाईँ 20मा हुँदै हुनुहुन्छ। अब मलाई भन्नुहोस्, यहाँ फेब्रुअरीमा 28 दिन लिने कि 29 दिन लिने भन्नुहोस् त? यहाँनिर फेब्रुअरीमा 28 दिन लिने कि 29 दिन लिने? 2004 को फेब्रुअरीमा 28 लिने कि 29 लिने? अब ध्यान दिनु, सबैले ध्यान, यहाँ हेर्नुहोस्, 2004 लिप इयर हो भन्ने कुरा त यहाँ वर्षमा गणना गरिसकेको छ कि छैन? 2004 लिप इयर हुँदै गर्दा फेब्रुअरी 29 आएकै कारणले गर्दा लिप इयर हुने हो, ठिक छ, गणना अवधिमा। अब 2004लाई लिप इयर गणना गर्नु भन्नुको मतलब त 2004मा भएको लिप इयरको असर त कन्सिडर भइसक्यो, त्यही भएर यहाँ 2004 को फेब्रुअरी अब तपाईँले यहाँ 28 तारिकको मात्रै लिनुपर्छ। किन भन्नुहुन्छ भने ध्यान दिनुहोस् है, किन भन्नुहुन्छ भने लिप इयरको असर त के हुन्छ? लिप इयरको असर त एकपटक कन्सिडर गर्ने हो नि त। इयरमा 2004 लिप इयर भनिसकेपछि अब उता डेमा पनि कन्सिडर गर्न पाइयो त पाइएन। धेरैजना गोलखाडी जाने ठाउँ नै यही हो, मैले अघि पनि भनेको थिएँ यो धेरैले बिगार्ने ठाउँ हो भनेर। त्यही भएर यो तपाईँको कति भयो त? अब 8 दिन बाँकी भयो, यो भनेको के भयो त? 20 दिन बाँकी भयो होइन, यहाँ 8 दिन बाँकी भयो। ल यो भनेको 8 दिन बाँकी, 8 दिन बाँकी भयो भने अब 7 एकान 7 होइन, रिमाइन्डर 1 आयो, त्यसपछि 7 दुना 14, रिमाइन्डर के आयो त? 6 आयो, 1 प्लस 6 जोड्दा 7 आयो, 7 भनेको के हो त? अड डे 0 भइहाल्यो। भनेपछि अब यहाँनिर फ्राइडेमा के गर्दा भयो त? 2 जोडिदिँदा भयो। फ्राइडेमा 2 जोड्यो भने यो के आउँछ त? सन्डे अर्थात् आइतबार आउँछ। सही उत्तर अप्सन हुन्छ। ल बुझ्यो कि बुझेन भन्नुहोस् त? गोलखाडी जाने ठाउँ बुझ्यो? गोलखाडी जाने भइयो नि त होइन, विचार गरिएन भने त गोलखाडी जाने सम्भावना भयो है। एकदमै धेरै गोलखाडी लान सक्छ क्वेसनले, एकदमै धेरै गोलखाडी लान सक्छ। मैले तपाईँलाई कन्सेप्चुअली क्लियर गराइदिएको छु है, मैले तपाईँलाई एकदमै कन्सेप्चुअली क्लियर गराइदिएको छु। यहाँ हेर्नुहोस् त, 2004 लिप इयर हो भनेर कुन केसमा चाहिँ 29 लिने भन्दाखेरि, कुन केसमा 29 लिने भन्दाखेरि फेब्रुअरी, यहाँ हेर्नुहोस् है, फेब्रुअरी यहाँनिर तपाईँले 29 2004लाई यतापट्टि लिप इयर नगनेको भए, यसको असर चाहिँ यहाँनिर 29 लेखेको भए पनि मिल्छ, बुझ्नुभयो नि होइन? यहाँनिर 29 लेखेको भए पनि मिल्थ्यो। तर 2004 के हो त लिप इयर हो भनेर यता वर्षको हिसाबले गनिसकेपछि डे र मन्थको हिसाबले डबल लिप इयरको असर काउन्ट गर्न पाइएन नि त होइन? कन्सेप्ट चाहिँ यो है त, कन्सेप्ट चाहिँ तपाईँलाई यसरी चाहिँ आएको हो। सेम क्यालेन्डर अथवा रिपिटिङ क्यालेन्डर है त, सेम क्यालेन्डर अथवा के त रिपिटिङ क्यालेन्डरमा जाउँ अब है त। कन्सेप्ट भनेको सेम क्यालेन्डर अथवा रिपिटिङ क्यालेन्डरमा जाउँ। अब हेर्नुहोस् यसको कन्सेप्ट बुझ्नुहोस्। लिप इयरको क्यालेन्डर हो भने ध्यान दिनुहोस् है, लिप इयरको क्यालेन्डर हो भने के हुन्छ, 28 वर्षपछि दोहोरिन्छ। केही रुलहरू ख्याल गर्नु है त, केही रुलहरू ख्याल गर्नु, रुल बिर्से पनि एन्सर निकाल्न सिकाइहाल्छु, don't worry. Leap इयरको क्यालेन्डर के हुन्छ, 28 वर्षपछि दोहोरिन्छ। लिप इयर भन्दा एक वर्ष पछि आउने नर्मल इयर छ, हेर्नुहोस् है, लिप इयर भन्दा एक वर्ष पछि आउने नर्मल इयरको क्यालेन्डर 6 वर्षपछि दोहोरिन्छ। बाँकी नर्मल इयरहरूको क्यालेन्डर, बाँकी नर्मल इयरहरूको क्यालेन्डर, बाँकी नर्मल इयरहरूको क्यालेन्डर के हुन्छ, 11 वर्षपछि के हुन्छ, दोहोरिन्छ। ठिक छ, बाँकी नर्मल इयरको क्यालेन्डर के हुन्छ त, 11 वर्षपछि दोहोरिन्छ। ठिक छ, यो बुझ्नुभयो? यति बुझ्नुभयो भने यो याद गर्ने है त, यति चाहिँ के गरिदिनुहोस्, याद गरिदिनुहोस्। केही गरी बिर्सिहाल्नुभयो भने पनि एन्सर निकाल्न त म सिकाइहाल्छु, तर पनि यति याद गर्नुभयो भने सजिलो है त। लिप इयरको पात्रो, अधिक वर्षको पात्रो के हुन्छ, 28 वर्षपछि दोहोरिन्छ। अधिक वर्षभन्दा एक वर्ष जस्ट, अधिक वर्षभन्दा जस्ट एक वर्ष पछिको नर्मल इयरको पात्रो 6 वर्षपछि दोहोरिन्छ। बाँकी सबै नर्मल इयरको पात्रो के हुन्छ त, 11 वर्षपछि दोहोरिन्छ। पात्रो दोहोरिनेको मिनिङ बुझ्नुहोस् है त, के हो त पात्रो दोहोरिने भनेको भन्नुको मतलब वर्ष त फरक देखियो त्यहाँनिर, तर त्यो दुईवटा वर्ष, कुनै दुईवटा वर्षको पात्रो समान हुनको लागि त्यो दुईवटै वर्ष के हुनु पर्यो, पहिलो तारिकमा सेम बार पर्नु पर्यो, अन्तिम तारिकमा सेम बार पर्नु पर्यो, र त्यो दुईवटा वर्षहरूमा के हुनु पर्यो त, टोटल डेजको सङ्ख्या सेम हुनु पर्यो, टोटल डेजको सङ्ख्या सेम हुनु पर्यो पात्रो दोहोरिनको लागि। अब एउटामा 365 दिन, अर्कोमा 366 दिन भयो भने पात्रो दोहोरिन्छ त दोहोरिन्छ। त्यही भएर तपाईँले के ध्यान दिनु होला साथीहरू भनेदेखि, त्यही भएर तपाईँले के ध्यान दिनु पर्यो भनेदेखि हेर्नुहोस् त, तपाईँले के कुरा एकदमै ध्यान दिनु पर्यो भनेदेखि हेर्नुहोस् है, यसमा ध्यान दिनुपर्ने कुरा के छ, धेरै कुराहरू छैनन्। के कुरा ध्यान दिनु पर्यो भने लिप इयर र नर्मल इयरको पात्रो कहिले पनि सेम हुन सक्दैन, अथवा नर्मल इयरको पात्रो लिप इयरमा गएर रिपिट हुन सक्दैन भने लिप इयरको पात्रो नर्मल इयरमा आएर रिपिट हुन सक्दैन। अनि नियम अनुसार ध्यान दिनुहोस् है, नियम अनुसार यो 28 6 र 11 जोड्दै गर्दा हेर्नुहोस् त, नियम अनुसार यो 28 6 र 11 जोड्दै गर्दा यदि त्यो दुईवटा वर्षहरू के त दुईटा फरक फरक शताब्दीका पर्न गयो भने त्यो बिचमा पर्ने शताब्दी वर्ष लिप इयर नै भएमा मात्रै यो जोडेको मिल्छ। त्यो बिचमा पर्ने शताब्दी वर्ष लिप इयर भएन भने के गर्ने, त्यसमा म एकैछिनमा आउँछु है त। लिप इयर भएन भने के गर्ने भन्ने कुरामा म एकैछिनमा आउँछु। ल भन्नुहोस्, यहाँसम्म बुझ्नु भएको छ है? यति कुरा चाहिँ याद गर्नुहोस् भन्नुहोस्। के बुझ्ने भन्ने यसमा बुझ्ने कुरा खासै केही छैन, याद गर्नुहोस्। बुझ्ने कुरा त म सल्युसनमा यदि यो बिर्सियो भने कसरी चाहिँ हामी इजी वेमा एन्सर निकाल्न सक्छौँ भनेर चाहिँ हेर्छौँ है त। ल यो याद भयो, लिप इयरको पात्रो 28 वर्षपछि दोहोरिन्छ, लिप इयर भन्दा जस्ट एक वर्षपछि आउने नर्मल इयरको पात्रो 6 वर्षपछि दोहोरिन्छ भने बाँकी सबै नर्मल इयरको पात्रो 11 वर्षपछि दोहोरिन्छ। नियमअनुसार 28 6 र 11 जोड्दै गर्दा यदि आउने अर्को वर्ष चाहिँ फरक शताब्दीको वर्ष पर्न गयो भने बिचमा पर्ने शताब्दी वर्ष लिप इयर नै हुनुपर्छ यो जोडेको मिल्नको लागि भनेर भनेको है त। ल त्यसो भने अब यहाँनिर यो 1990 कस्तो वर्ष हो? 1990 नर्मल इयर हो। यसलाई 4ले भाग लाग्छ लाग्दैन, यो नर्मल इयर हो, यो नर्मल इयर हो। नर्मल इयरको पात्रो लिप इयरको सँग त मिल्दैन, त्यही भएर यो 1996 र 2000लाई त आउट गरिहाल्नु, किनभने 1996 पनि लिप इयर हो, 2000 पनि लिप इयर हो, त्यही भएर 1996 र 2000सँग त मिल्दैन। अब 1990 भन्दा अगाडि के आउँछ? 1900 के आउँछ त? 1989 आउँछ। यो के हो त? लिप इयर हो त होइन। लिप इयर भन्दा जस्ट पछिको भएको भए 6 वर्षपछि दोहोरिन्थ्यो। अब लिप इयर भन्दा जस्ट पछाडिको नर्मल इयर नभइसकेपछि 11 वर्षपछि दोहोरिन्छ। त्यही भएर यो पात्रो कति वर्षपछि दोहोरिने भयो त भन्दाखेरि 11 वर्षपछि 2001मा यो पात्रो चाहिँ दोहोरिन्छ।
ठिक छ। अथवा सन् 1990 को पात्रोको पुनः प्रयोग कहिले गर्न मिल्छ भन्दाखेरि सन् 2001 मा चाहिँ के गर्न मिल्छ त? यसको प्रयोग गर्न मिल्छ। यति कुरा चाहिँ ख्याल गर्नुहोस् है, यति कुरा चाहिँ ख्याल गर्नुहोस्, नर्मल इयर र लिप इयरको पात्रो चाहिँ कहिले पनि मिल्दैन है त। यति कुरामा चाहिँ कन्फर्म रहनुहोस्, नर्मल इयर र लिप इयरको पात्रो चाहिँ कहिल्यै पनि मिल्दैन है त। ल अब मानव बिर्स्यो अरे, रुल बिर्स्यो अरे के गर्ने? के चाहिँ बिर्सिनु भएन भने नर्मल इयरको पात्रो कहिले पनि लिप इयरसँग चाहिँ मिल्दैन, त्यही भएर यो दुइटा त आउट गर्ने। अब हेर्नुहोस् त, पात्रो मिल्नु भन्नुको मतलब मिनिङ बुझ्नुहोस् है। पात्रो मिल्नु भन्नुको मतलब यो दुईवटा वर्षहरूको अड्डे के हुनु पर्यो त? जिरो हुनु पर्यो नि त, बुझ्नुभयो नि। पात्रो मिल्नु भन्नुको मतलब यो दुईवटा वर्षहरू बिचको अड्डे जिरो हुनु पर्यो। त्यसो अब हेर्नुहोस् त, यसमा अड्डे निकाल्नुहोस्। 1990 र 1997 मा 7 वर्षको ग्याप, कतिवटा लिप इयर आयो त बिचमा? एउटा 92 आयो, अर्को 96, 7 + 2 9, 9लाई 7ले भाग गर्दाखेरि त रिमाइन्डर 2 आयो, रिमाइन्डर 0 आउनु पर्ने भनेपछि यसमा पनि पात्रो दोहोरिन्न। तिनटै गलत भएपछि यसमा चेक गर्नै परेन, एन्सर त थाहा भइहाल्यो। र यसमा पनि चेक गर्नु पर्यो भने 1990 र 2011 को 2001 को बिचमा हेर्नुहोस् त कति वर्षको ग्याप? 11 वर्षको ग्याप। बिचमा कतिवटा लिप इयर पर्यो? एउटा 1992 पर्यो, 1996 पर्यो र 2000 पनि पर्यो। यति गर्दाखेरि तिनवटा लिप इयर यसमा जोड्दा 11 + 3 14, 14लाई 7ले भाग गर्दा शेष 0 आयो कि होइन? 7 दुना 14 शेष 0 आयो। त्यही भएर पात्रो दोहोरिन्छ कहाँनिर? 2001 मा। यदि रुल बिर्सिनु भयो भने पनि त एन्सर निकाल्न त सिकाइहाल्छु नि, चिन्ता मान्नै परेन है। यदि केही गरी रुल बिर्सिहाल्नु भएको छ भने पनि एन्सर निकाल्न तपाईँहरूलाई म सिकाइहाल्छु, त्यसमा प्रब्लम छैन। रुल बिर्स्यो भने पनि एन्सर निकाल्न सक्ने बनिन्छ है त। अरू क्वेसन गर्दैछ म बनाइहाल्छु, don't worry. म भइसकेपछि तपाईँलाई चिन्ता मान्नु परेन। मेहनत गर्नको लागि तयार हुनुहोस्। यति डिटेलमा तपाईँलाई बजारमा कसैले पनि पढाउँदैन, जुन डिटेलमा, जुन जिरो लेभलदेखि जुन हरेक टाइपका क्वेसन गरेर म गराइरहेको छु, यो एकदमै डिटेल हो र यसलाई मजाले बेस बनाएर पढ्न सक्नुभयो भने बहुत राम्रो गर्न सक्नुहुन्छ है तपाईँले। अब हेर्नुहोस् त, सन् 2019 को पात्रो कुन वर्षसँग मिल्दछ भनेर भन्छ। 2019 त नर्मल इयर हो, नर्मल इयर हो भने पात्रो लिप इयरको सँग त मिल्दै मिल्दैन, लिप इयर देख्ने बित्तिकै आउट गर्नुहोस्। यदि गिभन इयर नर्मल इयर हो भने लिप इयरसँग मिल्दैन, आउट गरिहाल्नु। अब 2019 भन्दा एक वर्ष अगाडि 2018 आउँछ, 2018 लिप इयर हो त होइन। 2018 लिप इयर भएको भए लिप इयर भन्दा एक वर्ष पछाडि आउने नर्मल इयरको पात्रो त के हुन्थ्यो? 6 वर्षपछि दोहोरिन्थ्यो भने यसको पात्रो 6 वर्षपछि नभएर यो अन्य नर्मल इयर हो, त्यो लिप इयर भन्दा जस्ट पछि आउने नर्मल इयर होइन, त्यही भएर 11 वर्षपछि यसको पात्रो दोहोरिँदाखेरि के भयो त? यसको पात्रो 2030 मा दोहोरिन्छ अथवा 2030 मा चाहिँ पुनः यो पात्रोको प्रयोग गर्न मिल्छ भनेर भनेको। अब मानव रुल बिर्स्यो अरे, कति जोड्ने भन्ने कुरै बिर्स्यो अरे, एक्जाममा के गर्ने? एन्सर त निकाल्नु पर्यो। यो नर्मल इयर हो भने नर्मल इयरको पात्रो लिप इयरको सँग त कहिले मिल्छ र? मिल्दै मिल्दैन। त्यसो भने अब 2019 र 2025 मा ग्याप हेर्नुहोस् त कति भयो त भन्दाखेरि कति वर्षको ग्याप भयो त भन्दा 9 6 15, 6 वर्षको ग्याप भयो। बिचमा कतिवटा लिप इयर आउँछ? 2020 2024 दुईटा लिप इयर आउँछ, 6 + 2 8, 8लाई 7ले भाग गर्दा रिमाइन्डर 1 आयो, अड्डे 0 आएर आएन भनेपछि 2025 मा पात्रो दोहोरिन्छ र दोहोरिँदैन, यो पनि आउट भइहाल्यो। एन्सर के भयो? डी भयो। एन्सर थाहा भइसकेको छ, तैपनि अहिले चेक गर्न मन लाग्यो भने हेर्नुहोस् त 2019 र 2030 मा कति? 11 वर्षको ग्याप, बिचमा कतिवटा लिप इयर? 2020, 2024 र 2028 गरेर तिनवटा लिप इयर, 11 + 3 14, 14लाई 7ले भाग गर्दा रिमाइन्डर 0 आयो, र रिमाइन्डर 0 आउँछ। गिभन दुईवटा वर्षहरू बिच यदि रिमाइन्डर के आइरहेको छ त 0 आइरहेको छ भने त्यसमा के हुन्छ? पात्रो दोहोरिन्छ भनेर भन्न सकियो। ल नेक्स्ट, सन् 2017 को पात्रो पुनः प्रयोग कहिले गर्न मिल्छ? 2017 लिप इयर होइन, नर्मल इयर हो भने लिप इयरमा त दोहोरिँदै दोहोरिँदैन, हटाइदिइहाल्नुहोस्। 2017 भन्दा एक वर्ष अगाडि के आउँछ? 2016 आउँछ, यो लिप इयर हो। लिप इयर भन्दा जस्ट एक वर्ष पछिको नर्मल इयर हो भने पात्रो कति वर्षपछि? 6 वर्षपछि दोहोरिन्छ, अर्थात् पात्रो कति त 2023 मा दोहोरिन्छ। ठिक छ, 2023 मा दोहोरिन्छ। ल अब मानव रुल बिर्स्यो अरे के गर्ने? एन्सर त निकाल्नु पर्यो। अब 2017 नर्मल इयर हो भने लिप इयरमा त मिल्दैन, सिधै हटाइदिइहाल्नु। 2017 को 2023 मा दोहोरिन्छ त भनेर हेर्दा 6 वर्षको ग्याप आयो यहाँनिर। अब लिप इयर कतिवटा भन्दा 2000 कति 2020 एउटै लिप इयर बिचमा पर्छ, 6 + 1 7, 7लाई 7ले भाग गर्दाखेरि रिमाइन्डर 0 आयो, रिमाइन्डर 0 आयो भने एन्सर 2000 के भइहाल्यो त 23 भइहाल्यो। ठिक छ, यति कुरा क्लियर छ। अब मलाई भन्नुहोस्, 1997 को पात्रो कुन वर्षसँग मिल्दछ? 1997 कस्तो नर्मल इयर हो कि लिप इयर हो? नर्मल इयर हो। नर्मल इयरको पात्रो कहिले पनि लिप इयरको सँग त मिल्छ र? मिल्दैन। त्यही भएर 2004 र 2008 त एन्सर हुन सक्दैन। अब हेर्नुहोस्, यो 1997 भन्दा जस्ट एक वर्ष अगाडि 1996 आउँछ, यो लिप इयर हो? हो, जरुर हो। लिप इयर भन्दा एक वर्ष पछि आउने नर्मल इयरको पात्रो त कति वर्षपछि? 6 वर्षपछि दोहोरिन्छ भनेको थिएँ नि त होइन? त्यही भएर तपाईँको सही उत्तर यसको कति भयो त? 2003 भयो। सही उत्तर 2003 भयो। अब मलाई भन्नुहोस्, रुल बिर्सिनु भयो भने पनि एन्सर निकाल्न सकिन्छ कि सकिन्न? ल मानव रुलै बिर्सिनु भयो, कति जोड्ने भन्ने कुरै ब्ल्याङ्क भयो अरे एक्जाममा जाँदा, के गर्ने? नर्मल इयर हो भने लिप इयरमा मिल्दैन, यो त हटाइहाल्ने। 1997 र 2003 को बिचमा 6 वर्षको ग्याप भयो। अब यसमा लिप इयर कतिवटा भन्दाखेरि 2000 वाला वर्ष जुन सेन्चुरी इयर छ त्यो लिप इयर हो। 6 + 1 7, 7लाई 7ले भाग गर्दा रिमाइन्डर 0 आयो। त्यही भएर पात्रो कहाँ दोहोरियो त? 2003मा दोहोरियो। ठिक छ, कतिमा त? 2003मा दोहोरियो। रुल बिर्स्यो भने पनि एन्सर निकाल्न सक्ने भयो कि भइएन भन्नुहोस् त। अब रुल बिर्स्यो भने पनि एन्सर निकाल्न सकिँदो रहेछ नि त होइन? रुल बिर्स्यो भने पनि एन्सर निकाल्न सकिन्छ। क्यालेन्डर रिपिटिसनको कुरा गर्छ भने साथीहरू एकदमै क्लियर हुनु होला। जब क्यालेन्डर रिपिटिसनको कुरा गर्छ नि, यहाँनिर अड डे 0 भन्ने बुझ्नुहोस् है त। दुईवटा वर्षहरूको बिचमा अड डे 0 हुनुपर्छ। ल यसको एन्सर कसले मिलाउँदो रहेछ? ल हेरौँ त, 1897 को पात्रो कुन वर्षसँग मिल्छ? ल भन्नुहोस्, 1897 भन्दा एक वर्ष अगाडिको वर्ष 1896 यो लिप इयर हो। हो, लिप इयर भन्दा एक वर्ष पछाडि हेर्नुहोस् त, लिप इयर भन्दा एक वर्ष पछाडि पर्ने नर्मल इयरको पात्रो त के हुन्छ? 6 वर्षपछि दोहोरिन्छ भनेको थिएँ। यति गर्दाखेरि कतिमा त? 1903मा दोहोरियो भनेर यसमा टिक गर्नुभयो भने गोलखाडी गइन्छ। किन गोलखाडी गइन्छ हेर्नुहोस्, किन गोलखाडी गइन्छ ध्यान दिएर सुन्नुहोस्। मैले के भनेको थिएँ, यो वर्ष 1897 छ हो, यो 1903 छ, फरक फरक शताब्दी भयो कि भएन? यो 18 यो 19 फरक फरक शताब्दीको भयो, यो फरक फरक शताब्दी भयो कि भएन भन्नुहोस् त? फरक फरक शताब्दी भयो है। यो के भयो त? फरक फरक शताब्दी भयो। फरक फरक शताब्दी रहेछ भने बिचमा पर्ने सेन्चुरी इयर लिप इयर भयो भने मात्रै यो जोडेको मिल्छ भनेर भनेको थियो कि थिएन? भनेको थियो। त्यसो भने हेर्नुहोस्, बिचमा के पर्यो त? 1897 र 1903 को बिचमा त के पर्यो त? 1900 वाला सेन्चुरी इयर पर्यो। यो लिप इयर हो होइन, त्यही भएर 6 जोड्दा मिल्दैन, 6 जोड्दा मिल्दैन, ध्यान दिनु होला। अब 6 जोड्न मिलेन, 6 जोड्दाखेरि मिलेन। 1897 को पात्रो यो के त नर्मल इयर भएकोले गर्दा लिप इयरमा त दोहोरिन्न। अब 1903मा पनि नमिल्ने रहेछ भनेपछि कन्फर्म के हुनु पर्यो? 1900 के त 9मा दोहोरिनु पर्यो। अब मानव रुलै बिना गर्न चाहनुहुन्छ भने पनि त गर्न सकियो नि त। जस्तो यसको के हुन्छ, यो नर्मल इयर भएकोले गर्दा लिप इयरमा त दोहोरिन्न भनेपछि अब यसमा र यसमा के हेर्ने त? अड डे हेर्ने। 1897 र 1909मा 9 3 12 वर्षको ग्याप भयो। कतिवटा लिप इयर अब बिचमा पर्छ 1900, त्यो त लिप इयर होइन। 1904 र 1908 गरेर के भयो त? दुईवटा लिप इयर पर्यो। 12 + 2 14, 14लाई 2ले भाग गर्दाखेरि 7ले, 14लाई 7ले भाग गर्दा 7 2 14 शेष 0 आयो क्या आयो। भनेपछि एन्सर के हुन्छ तपाईँको भन्दाखेरि 1909 हुन्छ। अघि भनेको थियो कि थिएन? अघि भनेको थियो कि थिएन? नियम अनुसार तपाईँले 28 6 र 11 जोड्दै गर्दा यदि के आयो त दुईटा फरक फरक सेन्चुरीका वर्षहरू पर्न गयो भने बिचमा पर्ने सेन्चुरी इयर चाहिँ लिप इयर भएको अवस्थामा मात्रै के हुन्छ, यो जोडेको मिल्छ, होइन भने मिल्दैन है भनेर मैले अघि भने हो कि होइन भनिदिनुहोस् त मलाई। सर क्वेसन नम्बर 24 मा यो रुल किन लागू भएन? हेर्नुहोस् क्वेसन नम्बर 24 मा यो रुल किन लागू भएन? हेर्नुहोस् त 1997, हेर्नुहोस् यसलाई पार गरेर तपाईँको जुन 2003 आएको छ बिचमा 2000 वाला सेन्चुरी इयर आयो। यो 2000 वाला सेन्चुरी इयर के हुन्छ? 400 को मल्टिपल हुँदा यो लिप इयर पऱ्यो कि परेन? यो लिप इयर छ नि त। यो लिप इयर भएकोले गर्दाखेरि हेर्नुहोस् त, यो लिप इयर भएकोले गर्दाखेरि अघि जोडेको मिल्यो। यदि नियम अनुसार लिप इयर आयो 28 वर्ष जोड्ने, लिप इयर आयो के गर्ने 28 वर्ष जोड्ने, लिप इयर भन्दा एक पछिको नर्मल इयर आयो भने के गर्ने 6 वर्ष जोड्ने, बाँकी सबै नर्मल इयरको लागि 11 वर्ष जोड्ने पात्रो दोहोरिन्छ भनेको थिएँ, हो कि होइन? हो। तर यति भन्दै गर्दा के पनि भनेको थिएँ त मैले भन्दा नियम अनुसार 28 6 र 11 जोड्दै गर्दा यदि आउने नयाँ वर्ष चाहिँ अर्कै फरक शताब्दीको आयो भने त्यो बिचमा पर्ने शताब्दी वर्ष के त लिप इयर हो कि होइन भन्ने कुरा हेर्नुपर्छ। लिप इयर हो भने जोडेको मिल्छ, लिप इयर होइन भने जोडेको मिल्दैन, नियमअनुसार त्यो अघिको जोडेको मिल्दैन। अब नियमअनुसार अघिको जोडेको नमिलेको खण्डमा के गर्ने भन्दाखेरि गिभन इयर र कुन वर्षको बिचमा अड्डे जिरो हुन्छ त्यसैमा गएर पात्रो दोहोरिन्छ भनेर बुझ्ने। ल भन्नुहोस्, क्लियर भयो कि भएन? अब हेर्नुहोस्, 2020 को पात्रो कुन वर्षसँग मिल्छ? यो 2020 त के हो त? 2020 त लिप इयर हो। लिप इयर हो भने यसको पात्रो हेर्नुहोस् त, यो 2026 नर्मल इयर हो, 31 पनि नर्मल, 53 तिनटै नर्मल इयर हो। नर्मल इयरसँग त मिल्दैन, लिप इयरको लिप इयरसँगै मिल्छ, त्यही भएर 48 एन्सर भइहाल्यो। अथवा लिप इयरको पात्रो त 28 वर्षपछि दोहोरिन्छ भनेको थिएँ मैले, होइन? लिप इयरको पात्रो त के हुन्छ? 28 वर्षपछि दोहोरिन्छ भनेको थिएँ, त्यही भएर 2020 को पात्रो 2000 कति त 48सँग मिल्छ। ल अब हेर्नु है त, सबैले ध्यान दिनु त। किरणको जन्म 29 फेब्रुअरी 2016 भएको थियो, जुन शुक्रबार थियो। यदि 2079सम्म जीवित शुक्रबारकै दिन थियो। अब हेर्नुहोस्, 29 फेब्रुअरी त हरेक 4-4 वर्षमै आउँछ, तर 29 फेब्रुअरी शुक्रबारकै दिन कतिपटक जन्मदिन मनायो भन्नुको मतलब तपाईँले के बुझ्नुपर्छ यहाँनिर भन्नुहोस् त। 29 फेब्रुअरीमा जन्मियो, शुक्रबार थियो। 29 फेब्रुअरी त हरेक 4-4 वर्षमा लिप इयरमा मात्रै आउँछ, त्यही भएर उसको जन्म वर्ष त 4-4 वर्षमा, उसको जन्मदिन त 4-4 वर्षमा मात्रै आउने भयो। तर 4-4 वर्षमा जन्मदिन आए पनि शुक्रबारकै दिन कतिपटक आउँछ भन्दै गर्दा गिभन इयर र हेर्नुहोस् त, गिभन इयर र अर्को वर्षको के त क्यालेन्डर मिल्नु पर्यो। गिभन इयर 2016 चाहिँ लिप इयर भएकोले गर्दा, 2016 लिप इयर भएकोले गर्दा उसले शुक्रबारकै जन्मदिन त यसको 28 वर्षपछि, यसको 28 वर्षपछि अर्थात् 2044मा मनाउँछ। फेरि शुक्रबारकै दिन जन्मदिन त उसले यसको पनि 28 वर्षपछि अर्थात् 2000 कतिमा त 72मा मनाउँछ। यसको 28 वर्षपछि त के आउँछ? 3000 वाला वर्ष आउँछ, जुन चाहिँ के हो त तपाईँको अब 2079 भन्दा त पारी गइसकेको छ, ऊ त 2079मै मरिसक्यो। त्यही भएर उसले शुक्रबारकै दिन कतिपटक जन्मदिन मनायो त भन्दै गर्दा एन्सर के भयो? 2 पटक मात्रै भयो है। हेर्नुहोस्, भन्छौँ नि यसपालि त मेरो जन्मदिनमा मेरो बार पनि मिलेको छ भन्छौँ नि। हरेक वर्ष तपाईँ यदि लिप इयरको फेब्रुअरी 29मा जन्मिनु भएको छैन भने हरेक वर्ष तपाईँको जन्मदिन त आउँछ, तर जन्म बार मिल्छ कि मिल्दैन भन्ने कुरा हरेक वर्ष मिल्दैन, कति वर्षपछि मिलेर आउँछ नि त। भनेपछि के बुझ्नुपर्छ? क्यालेन्डर रिपिटेसनको केस हो। के हो त? क्यालेन्डर रिपिटेसनको केस हो, ठिक छ। 2016मा शुक्रबारको दिन उसले 29 फेब्रुअरीमा जन्मदिन मनायो भने फेरि 29 फेब्रुअरी शुक्रबार नै पर्नको लागि 2016सँग पात्रो मिल्ने वर्ष चाहियो क्या। त्यही भएर 2016 लिप इयर भएकोले 28 वर्षपछि 2044मा उसले जन्मदिन मनाउँदा 29 फेब्रुअरी शुक्रबार नै पर्छ भने फेरि यसको पनि 28 वर्षपछि अर्थात् 2072मा जन्मदिन मनाउँदाखेरि के हुन्छ त? उसको शुक्रबारकै दिन पर्छ। अङ्किताले आफ्नो जन्मदिन 6 मार्च 2004 शनिबारको दिन मनाइन्। अब उनले आफ्नो जन्मदिन शनिबारकै दिन कहिले मनाउँछिन् भनेको छ। अब यहाँ ध्यान दिनुहोस् है त, यहाँ ध्यान दिनुहोस्। अब कुनै एउटा पर्टिकुलर डेमा भएको बार मिल्दैमा दुईवटा वर्षहरूको क्यालेन्डर मिल्छ भन्न मिल्दैन। दुईवटा वर्षहरूको क्यालेन्डर मिल्नको लागि के हुनैपर्छ त भन्दाखेरि ती दुईवटा वर्षमा समान दिनको सङ्ख्या हुनुपर्छ। दुईटै वर्षको पहिलो तारिकमा सेम बार पर्नु पर्यो, अन्तिम तारिकमा सेम बार पर्नु पर्यो, दिनको सङ्ख्या पनि सेम हुनु पर्यो। अब ध्यान दिनुहोस्, अङ्किताले आफ्नो जन्मदिन 6 मार्च 2004 शनिबारको दिन मनाइन्। अब उनले आफ्नो दिन शनिबारकै दिन कहिले मनाउँछिन् भन्दै गर्दा शनिबारबाट हेर्नुहोस् त, शनिबारबाट शनिबारमै पुग्नको लागि त ग्याप के भयो त? जिरो भयो, अड्डे जिरो। भनेपछि 6 मार्च 2004 छ भने 2004सँग अड्डे जिरो हुने वर्ष हेर्नुहोस्, त्यही नै तपाईँको उत्तर हो। 2004बाट 2008मा हेर्नुहुन्छ भने 4 वर्षको ग्याप। यसमा 2004 हेर्नुहोस् त, 6 मार्च 2004देखि 6 मार्च 2008सम्म जाँदा त 2004 र 2008 दुइटैको फेब्रुअरी 29 पर्यो, 4 + 2 6 आयो, रिमाइन्डर 0 आयो आएन भनेपछि एन्सर तपाईँको 2008 हुन सक्छ, सक्दैन। 2004देखि 2005मा हेर्नुभयो भने 1 वर्षको ग्याप, 2004 के भयो त आफैमा एउटा के हो त लिप इयर हो, त्यही भएर 1 + 1 2 आयो, तपाईँलाई अड्डे 0 चाहिएको थियो, यो पनि एन्सर मिल्यो त मिलेन। फेरि 2004 र 2010मा हेर्नुभयो भने 6 वर्षको ग्याप आयो, 2004 र 2010मा के आयो त 6 वर्षको ग्याप आयो। त्यसो भने अब तपाईँको के भयो त भन्दाखेरि हेर्नुहोस् त, यसमा अब कतिवटा चाहिँ लिप इयर पर्यो त, कतिवटा चाहिँ लिप इयर पर्यो त भन्दाखेरि 2004 र 2000 कति त के भयो भन्नुहोस् है, 2010 हैन, 2004 र 2010मा 6 वर्षको ग्याप, 2004 र 2008, 2004 र 2008 गरेर तपाईँको के भयो त दुईवटा लिप इयर आयो, यहाँनिर पनि अड्डे 0 भयो त भएन। भनेपछि 2004 र 2011मा, ओके, 2004 र 2011मा कति वर्षको ग्याप? 7 वर्षको ग्याप। के भयो भन्नुहोस् है। शनिबारकै दिन जन्मदिन मनाउनको लागि अड्डे के चाहियो त? 0 चाहियो हैन। शनिबारकै दिन जन्मदिन मनाउनको लागि अड्डे के चाहियो हामीलाई? 0 चाहियो। त्यसो भने अड्डे 0 अब कहाँ आउँछ त? 2008मा त 4 वर्षको ग्याप भयो होइन, 2004 देखि 2008मा 4 वर्षको ग्याप। ओके, पक्नुहोस् है, यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ मिस्टेक भयो। 2004 र 2008मा के हो त? तपाईँको 4 वर्षको के भयो त? ग्याप भयो होइन। अब 2004 को त मार्चदेखि गन्दै हुनुहुन्छ नि त, भनेपछि 2004 को मार्चदेखि गन्दै हुनुहुन्छ भने यो त लिप इयरमा गन्न पाइएन। अब 2008 को मार्चसम्म जाँदा 2008 को मार्चसम्म पुग्दा 2008 को फेब्रुअरी 29 पार भयो, अड्डे के आयो? 5 आयो। भनेपछि अड्डे 5 तपाईँलाई चाहिएको थिएन, यो एन्सर भएन। 2004 देखि 2005मा जानुहुन्छ भने तपाईँको के भयो त? 1 वर्षको ग्याप भयो। 2004 को फेब्रुअरी 29 पार भइसकेको छ, त्यही भएर 1 अड्डे भयो, यो एन्सर भयो। 2004बाट 2010मा जाँदा के भयो त? 6 वर्षको ग्याप भयो। अब 2004 को त 6 मार्चबाट गन्दै हुनुहुन्छ भने 2004लाई त लिप इयर लिन पाइयो र? पाइएन। त्यसो भने 2008 चाहिँ के हुने भयो त? 2008 को 6 मार्च चाहिँ सम्म पुग्दा त के हुन्छ? फेब्रुअरी 29 त पार भइसकेको हुन्छ 8 को, त्यही भएर 6 प्लस 1 7, 7लाई 7ले भाग गर्दा रिमाइन्डर 0 आयो, त्यही भएर एन्सर के भयो त? सी भयो, अप्सन सी भयो। सङ्गीताले आफ्नो जन्मदिन 6 मार्च 2004 शनिबारको दिन मनाइन्। अब उनले आफ्नो जन्मदिन शनिबारकै दिन कहिले मनाउँछिन् भन्दाखेरि कहिले मनाउँदै रहेछन् त? 2010मा चाहिँ उनले आफ्नो जन्मदिन अब शनिबारकै दिन मनाउँदै रहेछन्। ठिक छ, भयो, बुझ्नु भएन? शनिबारमा जन्मेकी थिइन्, शनिबारकै दिन अब जन्मिन्, शनिबारकै दिन उनले जन्मदिन मनाउनको लागि के चाहियो त भन्दा शनिबार टु शनिबार ग्याप 0 भयो, शनिबार टु शनिबार ग्याप के भयो त? 0 भयो। त्यही भएर ग्याप 0 कुन वर्षले दिन्छ त? 6 मार्च 2004 देखि 6 मार्च 2010 सम्म जानुभयो भने तपाईँको के आउँछ त? अड्डे 0 आउँछ, त्यही भएर एन्सर सी भयो। ल अब अर्को हेर्नुहोस्, महेशको जन्म 10 जनवरी 1996मा बुधबारको दिन भएको थियो। अब आउने कुन वर्षमा उसले आफ्नो जन्मदिन बिहिबारको दिन मनाउँछ भन्दैछ। अब बुधबारबाट बिहिबारमा कतिको ग्याप? 1 को ग्याप भनेपछि गिभन इयरसँग एक अड डे कुन वर्षले दिन्छ त्यही नै तपाईँको एन्सर हो। अब हेर्नुहोस् त, 10 जनवरी 1996 देखि यो त 10 जनवरी 1997मा हो नि त जन्मदिन त उसको, भनेपछि 1996 देखि 1997सम्म एक वर्षको ग्याप। अब 1996 हेर्नुहोस् त, 10 जनवरी भनेपछि 10 जनवरीदेखि गन्न सुरु भएको छ भन्नुभयो त 1996 को फेब्रुअरी 29 पर्छ, भनेपछि अर्को एक जोड्नु पर्यो लिप इयर, दुईटा अड्डे आयो, दुईटा अड्डे त तपाईँलाई चाहिएको हो र होइन। अब 1996 र 2002 को बिचमा हेर्नुहोस् त, 4 2 के भयो त तपाईँको 6 वर्षको ग्याप भयो। 1996 एउटा लिप इयर आफै भइहाल्यो, 2000 आफै अर्को लिप इयर भइहाल्यो, 6 प्लस 2 8, 8लाई 7ले भाग गर्दाखेरि शेष 1 आयो, क्या रिमाइन्डर 1 आयो। भनेपछि शनिबारको दिन उसले कहिले जन्मदिन मनाउँछ त अब भन्दाखेरि सन् 2002मा चाहिँ, सरी बिहिबारको दिन चाहिँ उसले जन्मदिन अब कहिले मनाउँछ त भन्दाखेरि सन् 2002मा मनाउँछ। यदि बुधबारकै दिन भएको भए अड्डे 0 हुन्थ्यो, बिहिबारको दिन भनेकोले गर्दा अड्डे 1 चाहियो, शुक्रबारको दिन भनेको भए अड्डे 2 भएको अप्सन चाहिन्थ्यो है। ल भेरी गुड। ल अब एकजना साथीले अघि एउटा भन्दै हुनुहुन्थ्यो कुनै एउटा पर्टिकुलर डेटमा कुन बार पर्छ भन्नको लागि चाहिँ हेर्नुहोस् त, यहाँनिर एउटा तपाईँलाई मैले राखिदिएको छु, एउटा टेबल छ होइन, जस्तो डेज अफ विक। अब जस्तो 20 जनवरी 2004 कुन बार हो भनेर त्यसरी भन्यो भने यो कोडबाट गर्ने, त्यो टाइप क्वेसन चाहिँ कोडबाट गर्दा सजिलो हुन्छ। जस्तो कोड दिँदा चाहिँ डे कोड चाहिँ हाम्रो सन्डे मन्डे अनुसारको हुन्छ, सन्डेको कोड 1, मन्डेको कोड 2, ट्युसडेको 3, वेडनेसडेको 4, थर्सडेको 5, फ्राइडेको 6, स्याटरडेको 0। अब मन्थ कोड कसरी सम्झिने भन्दाखेरि हेर्नुहोस् त, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त होइन। मन्थ कोड कसरी सम्झिने भन्दाखेरि हेर्नुहोस् त, जनवरी, February, March, April, May, June, July, August, September, October, November, December. यसको चाहिँ अब तपाईँलाई कोड चाहियो भनेदेखि 144, 025, 036, 146 भनेर सम्झिने है त।
यो भनेको 144 भनेको यो के भयो त 12 को स्क्वायर भयो। त्यसपछि 025 भनेको 5 को स्क्वायर, 036 भनेको के हो त 6 को स्क्वायर, अनि 146 भनेको 12 को स्क्वायर भन्दा 2 बढी। मन्थ कोडहरू यसरी सम्झिने है त। January, February, March, April, May, June, July, August, September, October, November, डिसेम्बरको कोड 144, 025, 036, 146 भनेर सम्झिने है त। 144 भनेको 12 को स्क्वायर, 025 भनेको 5 को स्क्वायर, 036 भनेको 6 को स्क्वायर, 146 भनेको 12 को स्क्वायर भन्दा 2 बढी। यदि गिभन इयर चाहिँ लिप इयर आयो भने के हुन्छ, यहाँ नोटमा हेर्नु है त। यदि गिभन इयर चाहिँ लिप इयर आयो भने code for January and February will be 0 and 3। January र फेब्रुअरीको कोड अघि के थियो, 1 र 4 थियो भने लिप इयर आयो भने 1 1 घट्छ, लिप इयर आयो भने यसको कोड 0 र के हुन्छ 3 हुन्छ। बाँकी सबै महिनाहरूको कोड के हुन्छ त समान नै रहन्छ। बाँकी सबै महिनाहरूको कोड के हुन्छ समान रहन्छ। अब सेन्चुरी कोड चाहिँ हेर्नुहोस् त, सेन्चुरी कोड चाहिँ के ध्यान दिनु पर्यो भनेदेखि लिप सेन्चुरी छ भनेदेखि के हुन्छ, यसको कोड 6 हुन्छ। लिप सेन्चुरी भन्दा जस्ट पछिको सेन्चुरी छ भने के हुन्छ 4 हुन्छ। यसको के हो त त्यसपछि यसको 2 स्टेप पछिको सेन्चुरी छ भने 2 हुन्छ। अनि फेरि के हुन्छ 3 स्टेप पछिको सेन्चुरी छ भनेदेखि के हुन्छ 6 4 2 0, यही साइकल हुन्छ। बुझ्नुभयो नि? लिप सेन्चुरी छ भने त्यसको कोड के हो 6। लिप सेन्चुरी आयो भने जस्तो 1600 वालाको सेन्चुरी, 2000 वाला सेन्चुरी, 1200 वाला सेन्चुरी होइन, यसको कोड चाहिँ 6 हुन्छ। त्यसपछि यसको 1 2 3 4, त्यसपछि 1 स्टेप 2 स्टेप 3 स्टेप पछि यसरी जानु भने एक स्टेप पछि लिप इयरको एक स्टेप पछि आउनेवाला अर्थात् यसको 100 वर्ष पछिको कोड 4, फेरि यसको अर्को 100 वर्ष पछिको कोड 2, अनि फेरि अर्को 100 वर्ष पछिको कोड चाहिँ के हुन्छ 0 हुन्छ। अब डे अफ विक पत्ता लगाउन डेट नम्बर चाहियो, मन्थ कोड चाहियो, त्यसपछि date number, month code, century code होइन, अनि गिभन इयर। ल यसरी लेख्दा भयो, डेट नम्बर होइन plus month code plus century code plus given year चाहियो, गिभन इयर जीवाई भनेको गिभन इयर प्लस गिभन इयरमा भएको लिप इयरको सङ्ख्या चाहियो। यसलाई के गर्नु पर्यो त 7ले भाग गर्नुपर्छ, यसलाई 7ले भाग गर्नुपर्छ। 7ले भाग गर्दा जति शेष आउँछ त्यो शेष भनेको 0 1 2 3 4 5 6 आउँछ। त्यसको आधारमा यो बार कुन बार पर्छ भनेर पत्ता लगाउने हो। गिभन इयरमा के लेख्ने भन्दा लास्ट 2 डिजिट्स लेख्ने, दिएको वर्षको अन्तिमको दुईवटा डिजिट लेख्ने। लिप इयरमा के गर्ने त भन्दा अन्तिमको दुईवटा डिजिटलाई 4ले भाग गर्दा भागफल जति आउँछ, कति पटक पर्फेक्टली भाग लाग्छ त्यो रिमाइन्डरलाई छोडेर भागफल लेख्ने है त। Date number plus month code plus century code plus given year plus leap year, यसलाई के गर्ने, यसमा नम्बर अफ लिप इयरलाई 7ले भाग गर्ने। ल त्यसो भने अब हेर्नुहोस् त, यहाँनिर तपाईँको Albert Einstein was born on 14th March 1897, on what day of the week was he born भनेर भनेको छ। भनेपछि अब के गर्ने भन्दा डेट नम्बर त 14th March छ, 14 लेख्नु पर्यो प्लस मार्च होइन। अब मन्थ कोड चाहियो, जनवरी फेब्रुअरी मार्च, जनवरी फेब्रुअरी मार्च। हेर्नुहोस् त, जनवरी फेब्रुअरी मार्च भनेको 144मा 4 पर्यो, यसको कोड कति भयो 4 भयो, ठिक छ। अब के भयो त हेर्नुहोस् त, तपाईँको डेट नम्बर प्लस के लेख्ने, मन्थ कोड लेख्ने, त्यसपछि सेन्चुरी कोड लेख्ने, त्यसपछि गिभन इयर लेख्ने र गिभन इयरमा भएको लिप इयरको सङ्ख्या लेख्ने भनेको छु मैले। सेन्चुरी कोड 1800 वाला सेन्चुरी, 1600 वाला सेन्चुरीको कोड 6, 1700 वाला सेन्चुरीको 4, 1800 वाला सेन्चुरीको 6 4 2 0 को साइकल हुन्छ नि त। 1800 वाला सेन्चुरीको कोड चाहिँ के भयो त 2 भयो। गिभन इयरमा यसको अन्तिमको दुईवटा डिजिट 97 लेख्ने, लिप इयरमा के लेख्ने, यो 97लाई 4ले भाग गर्दाखेरि भागफल कति आउँछ, 4 दुना 8, 4 चौको 16 होइन, एक बाँकी छ भनेपछि 24 भागफल आयो भनेपछि 24 लेख्ने। अब यसलाई के गर्ने त 7ले भाग गर्ने। अब यसलाई 7ले भाग गर्ने, माथि 7को टेबलमा पर्ने कुनै सङ्ख्या छ भने अड्डे 0 हुन्छ, त्यसलाई हटाइहाल्ने। 14लाई 7ले पर्फेक्टली जान्छ, हटाइदिनुहोस्। 24 प्लस 4 28, हेर्नुहोस् त 24 प्लस 4 28लाई पनि 7ले भाग जान्छ, हटाइदिनुहोस्। 97 प्लस 2 79, 79का मुनि 7 आयो, 7 1 7, 7 चौको 28, एक बाँकी 14, 1का मुनि 7, एक अड्डे आयो। एक अड्डे भनेको त के भनेको छु मैले, हाम्रो सन्डे मन्डे अनुसारको कोड हुन्छ, एक भनेको सन्डे हुन्छ, त्यही भएर यसको एन्सर के भयो त साथीहरू, सन्डे भयो, ठिक छ। डेट नम्बर दिनु हुन्छ, अरू तरिका पनि हुन्छ, यो फर्मुलै नभइकन गर्ने हो भने पनि तरिका छ, तर त्यसरी गर्दा बढी समय लाग्छ, त्यही भएर यो कोडमै बेस भएर गर्नुहोस् है त। यो प्याटर्नमा यदि क्वेसन सोध्यो भने चाहिँ कोडमै बेस भएर गर्नु। Date number plus month code plus century code plus Given year plus leap year अनि number of leap year. Given year भनेको अन्तिमको दुईवटा डिजिट लिने गिभन इयरको। त्यसमा के गर्ने? लिप इयर निकाल्नु पर्दा 4ले भाग गर्दा भागफल जति आउँछ त्यतिवटा लिप इयर, अनि त्यसलाई के गर्ने? 7ले भाग गर्ने। यसो गर्नुभयो भने तपाईँको के आउँछ त? कोड 1 आउँछ। यो 1 भनेको हेर्नुहोस् न, कोड 1 भनेको त हाम्रो सन्डे मन्डे अनुसारको कोड हो भनेको थिएँ मैले। 1 भनेको सन्डे, 2 भनेको मन्डे होइन, 3 भनेको यसरी जान्छ है। ल next, what day of the week lies on 12 January 2012, 2012? 12 January यो 2012 त लिप इयर हो, हेर्नुहोस् त 12 त लिप इयर हो। 12 जनवरी भनेपछि के भयो? डेट नम्बर 12। अब हेर्नुहोस् त लिप इयरको लागि जनवरीको र फेब्रुअरीको कोड त 0 र 3 एक एक घट्छ, 144 वाला कोड 1 र 4 मा एक एक घट्छ भनेको छु। जनवरीको कोड 0 भयो। सेन्चुरी कोड यो के हो त? 2000 वाला लिप इयर लिप सेन्चुरी हो, त्यही भएर कोड के हुन्छ? 6 हुन्छ। त्यसपछि गिभन इयरमा के गर्ने? अन्तिमको दुईवटा डिजिट 12 लेख्ने। अब 12लाई 4ले भाग गर्ने, नम्बर अफ लिप इयर चाहियो नि। यो भनेको के हुन्छ? डेट नम्बर हुन्छ, प्लस के हुन्छ अरे भन्दाखेरि डेट नम्बर हुन्छ, त्यसपछि मन्थ कोड हुन्छ, त्यसपछि सेन्चुरी कोड हुन्छ, त्यसपछि गिभन इयर हुन्छ, त्यसपछि के हुन्छ त? त्यसपछि गिभन इयरमा भएको लिप इयरको सङ्ख्या हुन्छ। 12लाई 4ले भाग गर्दा कति आयो? 3 आयो। अब यसलाई के गर्ने त भन्दा 7ले भाग गर्ने। ल 7ले भाग गर्ने, 12 12 24 36 र 3ले कति भयो त? 33। 33का मुनि 7 गर्दाखेरि 7 चौको 28, 2 र 3ले 5, 5का मुनि 7, 5 आयो। यो 5 भनेको हाम्रो के हो त भन्दाखेरि थर्सडे हो। यो 5 भनेको हाम्रो के हो त? थर्सडे हो। त्यही भएर सही एन्सर। जनवरीको मन्थ कोड 1 होइन के, यो लिप इयर हो नि। लिप इयर आयो भने एक एक घट्छ भनेको होइन। हेर्नुहोस् त यहाँ अघि मैले के भनेको छु, यो जनवरीको कोड त 144, हेर्नुहोस् त 144 0 25 0 36 अनुसार जाने हो। तर यहाँ 03 किन? यदि लिप इयर आयो भने चाहिँ जनवरी र फेब्रुअरीको कोड चेन्ज हुन्छ, एक एक घट्छ भनेको थिइनँ अघि। हेर्नुहोस् त यहाँ नोटमा पनि लेखेको छ, if the given year is a leap year, codes for January and February will be 0 and 3 respectively भनेको छ। अब बुझ्नु भएन जनवरीको कोड किन मैले 0 लिएँ भन्ने कुरा बुझ्यो कि बुझेन? जनवरीको कोड किन 0 लिएँ भन्दाखेरि अहिले 2012 के थियो? लिप इयर थियो। 2012 लिप इयर भएकोले गर्दाखेरि हामीले के गरेको हो त? जनवरीको कोड लिएको थियो। एक टाइम कोड ब्याक गरिदिनु ल। कोडमा हेर्नुहोस् त, ल कोड तपाईँलाई नोटमै प्रोभाइडेड छ, नोटमै छँदैछ। सेन्चुरी इयरको कोड यो भयो। त्यसै गरी तपाईँको यहाँ मन्थ कोड छ, डे कोड यसरी राखिएको छ। ल यो टाइपमा क्वेसन सोध्यो भने चाहिँ डाइरेक्ट कोड याद गरेर फर्मुला नै लगाउनु होला, होइन भने बढी टाइम लाग्छ। ल अब आजको टाइम हाम्रो सकिसकेको छ र हाम्रो डेट एन्ड क्यालेन्डर पनि यति भइसकेपछि मलाई जहाँसम्म लाग्छ अब कम्प्लिट भयो र डेट एन्ड क्यालेन्डर सकियो। अब भोलिदेखि हाम्रो टपिक छ डाटा इन्टरप्रिटेसन है त। भोलिदेखि हाम्रो टपिक चाहिँ डाटा इन्टरप्रिटेसन छ र भोलिदेखि हामी डाटा पढ्छौँ है त। भोलिदेखि डाटा पढ्छौँ र आज चाहिँ मैले यति गरेँ है। ल सम्पूर्ण साथीहरू सबैजनालाई चाहिँ have a good day भन्दै म आज बिदा हुन्छु। भोलि हामी फेरि भेट्नेछौँ। हवस् त साथीहरू, नमस्कार।